नमस्कार। आजको विषयवस्तु गर्दन दुख्नु रहेको छ। गर्दनको दुखाइ एउटा लक्षण मात्र हो, यसका थुप्रै कारणहरू हुन्छन्। धेरैजसो कारणहरू सामान्य कारण हुन्छन्, जुन कि हाम्रो दैनिक जीवनसँग, हाम्रो लाइफस्टाइल, जीवनशैलीसँग सम्बन्धित हुन्छ। केही कारणहरू एकदमै डेन्जरस, घातक र जटिल हुन्छन् र लाइफस्टाइल र जीवनशैलीमा हामी परिवर्तन ल्यायो भने त्यो सामान्य कारणबाट सजिलै बच्न सक्छौँ र सिरियस कारण लागेको हो भनेर केही लक्षण विश्लेषणबाट थाहा हुन्छ, केही परीक्षणबाट थाहा हुन्छ, त्यसको बारेमा पनि जान्न धेरै नै जरुरी हुन्छ। यदि कसैलाई गर्दन दुखेको छ भने त्यसको मतलब उसलाई एउटै बिमारीले होइन, त्यो विभिन्न किसिमको बिमारीले हुन्छन्, त्यो कुरा हामी बुझ्न जरुरी छ। त्यही भएर आजको विषयवस्तु गर्दन दुखाइ छान्नुको पछाडि यो एउटा कारण हो। र गर्दन दुखाइको उपस्थिति हामी हेऱ्यौँ भने धेरै मान्छे यो समस्याबाट पीडित छन् र त्यसमा पनि जीवनको एक्टिभ लाइफ भन्छौँ, जसलाई हामी गरी खाने र पेसा गरेर चाहिँ आफ्नो फ्यामिली चलाउने जुन समय छ, त्यो समयमा चाहिँ धेरै जसो मान्छे गर्दन दुखाइबाट पीडित हुन्छन् र त्यसले गर्दा उनको दैनिक जीवन तथा पेसागत जीवन चाहिँ प्रभावित भएको हुन्छ। त्यही भएर हामी आज गर्दन दुखाइको बारेमा यी रहस्यमय कुराहरू बुझौँ र यसबाट बच्ने र यसको सही उपचार गर्ने बाटोतिर लागौँ। यो गर्दन दुखाइ भनेको के हो? हाम्रो पछाडिपट्टिको साइडको भागमा र टाउको मुनि तथा यो काँधको माथि यो एरियालाई चाहिँ हामी गर्दन दुखाइ अर्थात् नेक पेन भनेर बुझ्छौँ। त्यस्तै यदि कसैको तल्लो भाग, यो चाहिँ मेरुदण्डको हड्डी हो, यो तल्लो भाग हो, यो तल्लो भागमा दुख्या छ भने त्यसलाई चाहिँ ढाड दुखाइ वा लो ब्याक पेन भन्छौँ, लो ब्याक पेन। सो यो गर्दन दुखाइ भयो। र यो बीचको भाग गर्दनको जरादेखि लिएर यो तल चाहिँ यो करङहरू हो, यो करङ यसरी गएको छ, करङको इन्डसम्म यो भागमा यदि कसैलाई दुख्या छ भने यसलाई अङ्ग्रेजीमा मिड ब्याक पेन पनि भनिन्छ, मिड ब्याक एक पनि भनिन्छ र त्यसलाई हामी नेपालीमा पिठ्युको दुखाइ, पिठ्युको दुखाइ भनेर बुझ्छौँ। सो यो तीनटा भागमा चाहिँ पछाडिको भागको दुखाइलाई विभाजित गरिन्छ र यसलाई हामीले हाम्रो आफ्नो नेपाली भाषामा बुझ्नु पर्यो भने टाउको माथिको भागदेखि लिएर गर्दनको तलसम्म दुख्या छ भने त्यसलाई गर्दन दुखाइ, ढाडको तल्लो भागमा दुख्या छ भने त्यसलाई ढाड दुखाइ र बिचको भागमा दुख्या छ भने त्यसलाई पिठ्युको दुखाइ भन्छौँ र अङ्ग्रेजी भाषामा त्यसैलाई चाहिँ गर्दनको दुखाइ, मिड ब्याक पेन र लोवर ब्याक पेन पनि भन्ने चलन छ। यो किन महत्त्वपूर्ण छ त? गर्दन दुखाइबाट मैले अघि नै भने यसले चाहिँ हाम्रो दैनिक जीवनदेखि लिएर हाम्रो पेसागत जीवनलाई धेरै नै प्रभावित पारेको हुन्छ। यो स्लाइडमा हामी हेरौँ। यो स्लाइडमा यहाँ देखाइएको छ, यसमा चाहिँ गर्दन दुखाइको कारणले ड्राइभिङ गर्न गाह्रो हुन्छ, किनकि दुखाइमा घरिघरि हाम्रो ध्यान गइरहेको हुन्छ। हाम्रो अफिस वर्क, हाम्रो टेबल वर्क, हामीले सोच्ने कुराहरू, हामीले चाहिँ अफिसमा गर्नुपर्ने कामहरूमा यसले चाहिँ समस्या उत्पन्न गरेको हुन्छ। यसले चाहिँ निन्द्रा बिगार्छ, सुत्दाखेरि गर्दन दुखेर निन्द्रा नआउने र घरिघरि बिचबिचमा पनि यसले चाहिँ निन्द्रा बिगार्ने गर्छ। त्यस्तै यसले यदि लामो समयदेखि कसैको गर्दन दुख्ने समस्या छ भने यसले चाहिँ उनको मानसिक स्वास्थ्यलाई पनि असर गरेको हुन्छ। कतिपय मान्छेहरू त्यसको फलस्वरूप एन्जाइटी, डिप्रेसनका शिकार भइरहेका छन्। त्यस्तै कतिपय मान्छेहरूलाई चाहिँ गर्दनको दुखाइको कारणले टाउको पनि दुखेको हुन्छ, त्यसलाई सर्भाइकोजेनिक हेडेक पनि भन्छौँ। र गर्दन चलाउनलाई धेरै नै गाह्रो हुन्छ र त्यसलाई हामी रिड्युस्ड मोसन यानि गर्दन घुमाउन, तलमाथि गर्न इत्यादिमा मान्छेलाई धेरै नै आफ्नो दैनिक जीवनमा गाह्रो भइरहेको हुन्छ। अब यसलाई राम्ररी बुझ्नलाई यसलाई चाहिँ विभिन्न सामग्रीमा हामीले विभाजित गरेर बुझ्नुपर्छ र त्यसको विभाजनको चाहिँ यो खुड्किलाहरू हुन सक्छन्। सबभन्दा पहिला त हामीले गर्दन दुखाइको बारेमा कस्ता तथ्याङ्कहरू छन् यो बुझ्न जरुरी छ। दोस्रो चाहिँ कस्ता हाम्रो दैनिक जीवन, हाम्रो जीवनशैलीमा कस्ता कुराहरूले गर्दन दुखाइको समस्या निम्त्याउँछन्, जसलाई जोखिम कारक भन्छौँ। यसको बनावट कस्तो छ, संरचना कस्तो छ, त्यो हामी बुझ्नेछौँ, किनकि गर्दन दुखाइको ओरिजिन त्यहीँको स्ट्रक्चर, त्यहीँको संरचनाबाट उत्पत्ति भएको हुनसक्छ वा त अन्य ठाउँको दुखाइ पनि गर्दनसम्म सरेको हुनसक्छ। त्यही भएर चाहिँ यसको संरचना बुझ्नलाई एकदमै जरुरी छ। त्यसका कस्ता रोगहरू, कस्ता कारणहरूले चाहिँ त्यो गर्दन दुखाइ निम्त्याउँछ र तिनका के के लक्षणहरू हुन्छन् र त्यो लक्षणबाट कसरी चाहिँ हामीले कुन कारणले गर्दन दुखेको भनेर पत्ता लगाउँछौँ त्यो बुझ्नेछौँ। डाक्टरसँग चाहिँ आउनै पर्ने, मतलब चिकित्सकसँग परामर्श गर्नै पर्ने अवस्थाहरू के के छन् भन्नाले कस्ता कारणले चाहिँ घातक कारणलाई सङ्केत गर्छ, एकदमै सिरियस जटिल कारणलाई सङ्केत गर्छ, त्यस्तो बारेमा हामी बुझ्नेछौँ। त्यसको निदान कसरी गरिन्छ, त्यो डायग्नोसिस र त्यस्ता कारणहरू पत्ता लगाउनलाई कस्ता प्रविधिहरू, कस्ता कुराहरूमा चाहिँ ध्यान दिइन्छ, त्यो कुरा हामी बुझ्नेछौँ। र त्यसको उपचार कसरी गरिन्छ र गर्दन दुखाइबाट हामी कसरी बच्न सक्छौँ यसको बारेमा सल्लाह गर्नेछौँ। सबभन्दा पहिला तथ्याङ्क। तथ्याङ्क भनेको जसलाई मेडिकल भाषामा इपिडेमियोलोजी पनि भनिन्छ र अब त्यो चाहिँ टेक्निकल टर्म भयो, तर यसलाई सामान्य भाषामा बुझ्नु पर्यो भने न्युमेरिकल फ्याक्ट्स पनि भन्छौँ। न्युमेरिकल फ्याक्ट्स भन्नाले यसको जुन समाजमा उपस्थिति छ, त्यसको जुन भार छ, सामाजिक भार छ, कस्ता मान्छेलाई, कति प्रतिशत मान्छेलाई, कुन ग्रुपको मान्छेलाई यसले बढी असर गर्छ, यी कुराहरूको बारेमा जुन सङ्ख्यात्मक ज्ञान छ त्यसैलाई नै हामी तथ्याङ्क भनेर बुझ्छौँ, जसलाई मेडिकल भाषामा एपिडेमियोलोजी पनि भनिन्छ। त्यो चाहिँ हामी हेर्नेछौँ। यदि गर्दन दुखाइको तथ्याङ्क यदि हामी हेऱ्यौँ भने यसमा के देखिन्छ, करिब हरेक 5 देखि 6 जनामा, 1 in 5 to 6, हरेक 5 देखि 6 जनामा एकजना चाहिँ गर्दन दुखाइको कुनै न कुनै समयमा, यदि हामी अहिले नै हेऱ्यौँ भने हरेक 5-6 जनामा एकजनालाई गर्दन दुखाइ छ भनेको यसको भार चाहिँ सामाजिक भार या समाजमा यसको उपस्थिति धेरै छ, यानि धेरै मान्छे गर्दन दुखाइको समस्याबाट पीडित छन्। यदि लाइफ टाइम प्रिभ्यालेन्स भनेको यदि कुनै पनि मानिसको जीवनको सम्पूर्ण काललाई हामीले यदि एनालाइसिस गऱ्यौँ भने करिब 70% मान्छे आफ्नो जीवनकालमा कुनै न कुनै बेला गर्दन दुखाइबाट पीडित छन्। यो बुझ्न धेरै जरुरी छ। र यसको यदि उमेर समूह हेऱ्यौँ भने यसमा चाहिँ खास गरेर यसको धेरै सङ्ख्या चाहिँ 30 देखि 60 वर्षको मानिसमा बढी देखिन्छ र यो चाहिँ मेन समय हो जतिखेर मान्छे चाहिँ आफ्नो पेसा व्यवसायलाई चाहिँ मेन कन्टिन्यू गर्ने र त्यतिखेर आफ्नो फ्यामिलीलाई स्टेबल बनाउने समय हो। यति बेला नै गर्दन दुखाइको समस्या बढी देखिन्छ र तीमध्ये करिब 20% मानिस गर्दन दुखाइ भएका मानिसहरूमध्ये 15 देखि 20% मानिस चाहिँ दीर्घकालीन रूपमा यो समस्याबाट पीडित भइरहेका छन् र करिब 13% मानिसहरू आफ्नो पेसासँग सम्बन्धित कारणहरूले गर्दा चाहिँ गर्दन दुखाइको समस्याबाट पीडित भइरहेको हामी पाउँछौँ। त्यसपछि हामीले बुझ्नेछौँ जोखिम कारक। जोखिम कारक जसलाई हामी रिस्क फ्याक्टर पनि भनेर बुझ्छौँ। सो यो समस्या गराउने रिस्क फ्याक्टर हामीले बुझ्न धेरै जरुरी छ, किनकि हाम्रो दैनिक जीवनसँग सम्बन्धित कुराहरू, हाम्रो जीवनशैलीसँग सम्बन्धित कुराहरू, हाम्रो पेसागत कामहरूसँग सम्बन्धित कारकहरूले नै धेरैजसो गर्दन दुखाइको समस्या निम्त्याएको हुन्छ। त्यो यदि हामीले बुझ्न सक्यौँ भने यसबाट बच्नलाई हामीलाई धेरै नै मद्दत पुग्छ। सो सबभन्दा पहिला हाम्रो जीवनशैलीसँग सम्बन्धित कारण यदि हामी हेऱ्यौँ भने हामीले बस्दा उभिँदा हिँड्दा चाहिँ सही पोस्चरमा हामी उभिया हुँदैनौँ। त्यो चाहिँ गर्दन चाहिँ यहाँ हामी हेरौँ, यो चाहिँ ढाडको एक्सिस हो, यो चाहिँ गर्दनको एक्सिस हो। त्यो चाहिँ जति हामी अगाडितिर खुम्चिँदै गयौँ त्यति चाहिँ गर्दनको हड्डी, मांसपेशी र अन्य संरचनामा त्यसले चाहिँ तनाव उत्पन्न गर्छ, त्यसले भार उत्पन्न गर्छ, जुन कि यहाँ देखाएको छ। यो स्पाइनको एङ्गल हो, मतलब ढाडको मेरुदण्डको चाहिँ ओरिएन्टेसन हो, यो चाहिँ गर्दनको ओरिएन्टेसन हो। यो दुईटाको बिचमा यदि हामी हेऱ्यौँ भने यसमा चाहिँ 0 डिग्रीको एङ्गल छ, भन्नाले एउटै लाइनमा छ। त्यतिखेर यदि हामी हेऱ्यौँ भने यसले चाहिँ हाम्रो टाउकोमा करिब 5-7 किलो, 5-6 किलो चाहिँ भार बोकेको जस्तो, यानि 10 देखि 12 पाउन्ड भार बोकेको जस्तो यसले चाहिँ असर गर्छ गर्दनलाई। त्यही एङ्गल चाहिँ यदि बढ्दै गयो भने यो हेरौँ, यो चाहिँ करिब करिब 15 डिग्रीमा, यो एङ्गल 15 डिग्री हुने बित्तिकै, यो ओरिएन्टेसन 15 डिग्री हुने बित्तिकै यो चाहिँ भार चाहिँ गर्दनमा लोड बढिरहेको हामी देख्छौँ। यसमा चाहिँ 27 पाउन्ड भार परिरहेछ। त्यही एङ्गल अझै हाम्रो गर्दन धेरै खुम्चाएर हामीले काम गऱ्यौँ भने 30 डिग्रीमा गयो भने यो 40 पाउन्ड, 45 डिग्रीमा गयो भने 49 पाउन्ड, 60 डिग्रीमा गयो भने 60 पाउन्ड। सो जति हामी यो गर्दनलाई ढाडको एक्सिसको लाइनमै राख्न कोसिस गर्छौँ र राख्ने चाहिँ हाम्रो चाहिँ वातावरण हुन्छ, त्यति हाम्रो गर्दनलाई यसले लोड कम पार्छ। र यो दीर्घकालीन रूपमा गर्दनमा यो लोड पर्यो भने यसले चाहिँ गर्दन दुख्ने समस्या निम्तिन्छ र यसले चाहिँ हाम्रो हड्डी, यसले गर्दनमा भएका हड्डीहरू, लिगामेन्टहरू, मांसपेशीहरू र अन्य संरचनाहरूलाई यसले दीर्घकालीन रूपमा चाहिँ असर गरिरहेको हुन्छ र यो चाहिँ लङ टर्ममा गएर गर्दन दुखाइको मुख्य कारण हुन पुग्छ। सो सबभन्दा पहिला चाहिँ पोस्चर चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। अब त्यस्तै चाहिँ धेरै बेर हामी चाहिँ बसिराख्यौँ भने त्यसले चाहिँ हाम्रो शरीरको विभिन्न पार्टलाई चाहिँ यसले थप लोड पारिरहेको हुन्छ, जहाँ कि हामी हेर्न सक्छौँ यो गर्दनमा लोड पारिरहेछ, यो ढाडमा लोड पारिरहेछ, यो कुइनोमा लोड परेको देख्छौँ, घुँडामा र गोलीगाँठोमा लोड परेको देख्छौँ। सो लामो समय बस्दा पनि यसले चाहिँ गर्दनलाई लोड पार्ने गर्छ। सो यो हामी कभर गरिसक्यौँ कि लामो समय बस्नाले गर्दनमा यसले चाहिँ लोड पार्छ। यो पोस्चर पनि हामीले गरिसक्यौँ। यो पोस्चर मिलेन भने अब यो चाहिँ उभिँदा चाहिँ यो सिधा पोस्चर छ, यो गर्दनको एक्सिस र ढाडको एक्सिस र यो खुट्टाको एक्सिस एउटै लाइनमा हुनुपर्छ। यहाँ यसलाई हामी हेर्न सक्छौँ यो पोस्चर मिल्या छैन र यो जति पोस्चर बिग्रिँदै जान्छ यसले चाहिँ गर्दनमा एक्स्ट्रा लोड पार्छ र यसले चाहिँ गर्दन दुख्ने समस्या निम्तिन्छ। त्यस्तै उमेर, जसलाई हामी कि एभोइड गर्न सक्दैनौँ, उमेर त सबैको बढ्दै नै जाने हो र उमेर बढ्दै जानु पनि आफैमा चाहिँ एउटा गर्दन दुख्नेको समस्या निम्तिने एउटा कारण हुन सक्छ। त्यस्तै चाहिँ यदि कसैको काम लगातार पटक पटक गर्दनको मुभमेन्ट गरिराख्नुपर्ने हुन्छ भने त्यस्तो मान्छेलाई पनि गर्दनमा एक्स्ट्रा लोड परेर गर्दन दुख्ने गर्छ। ओबेसिटी, मोटोपना भयो भने यसले चाहिँ अब गर्दनलाई मात्रै होइन, शरीरको जुनसुकै भागलाई, जुनसुकै जोर्नीलाई चाहिँ यसले एक्स्ट्रा लोड यसले चाहिँ उत्पन्न गर्छ र त्यस्तै गर्दनमा पनि एक्स्ट्रा लोड उत्पन्न गरेर गर्दनको दीर्घकालीन दुखाइको समस्या निम्तिन्छ। त्यस्तै सिडेन्ट्री लाइफ, निष्क्रिय जीवनशैली, निष्क्रिय जीवनशैलीले पनि गर्दनको दुखाइ निम्त्याउँछ। निष्क्रियताले गर्दा गर्दन अब एक्सर्साइज गर्ने बानी छैन, एक्टिभिटी छैन भने त्यसले चाहिँ लिगामेन्ट, बोन, मसल, के अरे मांसपेशी इत्यादिलाई कमजोर गर्छ र त्यसले पनि गर्दनको दुखाइ निम्त्याउँछ। त्यस्तै कतिपय मान्छेहरूमा चाहिँ गर्दनको संरचना डाइरेक्टली चाहिँ इन्भल्भ नभइकन, प्रभावित नभइकन पनि टेन्सन र स्ट्रेसले पनि गर्दन दुखेको हामी धेरै मानिसमा पाउँछौँ। स्मोकिङले अन्य स्वास्थ्य समस्या पनि धेरै गर्ने गर्छ र सँगसँगै गर्दनको दुखाइ उत्पन्न गर्नुमा यसको पनि ठुलो रोल छ। सुत्ने ह्याबिट, यदि हामीले धेरै सफ्ट र धेरै साह्रो तकिया युज गर्यौँ भने, धेरै उचाइ भएको तकिया युज गर्यौँ भने या बिना सिरानीको सुत्यौँ भने र सुत्ने पोस्चरहरू मिलेन भने यसले पनि गर्दनको संरचनामा तनाव उत्पन्न गर्छ र यसले पनि गर्दनको दुखाइ निम्त्याउँछ। त्यस्तै गर्दनमा यदि पहिला या प्रेजेन्टमा चाहिँ यदि गर्दनमा चोटपटक लागेको छ भने या यात्रा गर्दा त्यो झट्का लागेर हुनसक्छ, खाल्टाखुल्टीमा गाडी पर्दा, त्यस्ता कारणहरूले पनि जुन कि सुरुमा चाहिँ थाहा हुँदैन र पछि चाहिँ त्यो चाहिँ गर्दन दुखाइको समस्या निम्त्याउन सक्छ। त्यस्तै हाम्रो पेसागत जीवन शैलीले पनि अब त्यसमा पोस्चर नमिलेको हुनसक्छ, काँधमा टाउकोमा भार बोक्ने काम हुनसक्छ। अब ती पेसाहरूले पनि चाहिँ सर्ट टर्ममा र लङ टर्ममा चाहिँ गर्दन दुख्ने समस्या निम्त्याउन सक्छ। संरचना, सो यसको बारेमा राम्ररी बुझ्नलाई यसको संरचना भनेको स्ट्रक्चर जसलाई हामी भन्छौँ, यानि बनावट भन्छौँ। भन्नाले गर्दनलाई यदि हामी हेऱ्यौँ भने त्यसभित्र के के संरचनाहरू छन्, बाहिरबाट त छाला छ, तर यसलाई र भित्र जति हामी बढ्दै जान्छौँ अन्य संरचनाहरू देखिन्छन्। अब यसलाई सजिलै बुझ्नलाई चाहिँ हामीले यसको भित्री भागबाट भन्नाले हामी सबैलाई थाहा छ गर्दन चाहिँ सबभन्दा भित्र चाहिँ बोनी अर्थात् हड्डीले बनेको छ र यसको हड्डी चाहिँ एउटै हड्डी होइन, किनकि यो एउटा लचिलो संरचना हो जसले कि गर्दनलाई तलमाथि गर्न, घुमाउन र बेन्ड गर्न, मोर्न यसले चाहिँ मद्दत पुर्याएको हुन्छ। त्यही भएर यो संरचनालाई चाहिँ हामी एक एक गरेर बुझ्दै जान्छौँ। सो गर्दनको संरचना यदि हामी हेऱ्यौँ भने सबभन्दा भित्री स्ट्रक्चर जसले कि सबभन्दा बढी स्टेबिलिटी प्रदान गर्छ त्यो चाहिँ के हो त? हाड हो, हड्डी हो। र हामी यसलाई यहाँ क्लियरली हेरिरहेछौँ, यो चाहिँ सेपरेट हड्डीहरू हो, साना साना हड्डीहरू हुन्छन्। यो करिब करिब गर्दन एरियामा चाहिँ 7वटा हड्डी हुन्छ। मिड ब्याक पिठ्युको एरियामा चाहिँ जसलाई थोरासिक भर्टिब्रा यानि थोरासिक रिजन भन्छौँ, त्यसमा चाहिँ करिब 12वटा हड्डी हुन्छ र ढाडको पार्ट भन्छौँ, लो ब्याक भन्छ, त्यसमा चाहिँ करिब चाहिँ 5वटा हड्डी हुन्छ जसलाई लम्बर भर्टिब्रा पनि भनिन्छ। सो गर्दनमा 7वटा चाहिँ हड्डीहरू हुन्छन् जुन कि एक अर्कालाई जोड्नलाई चाहिँ दुईटा स्ट्रक्चर मेनली उपस्थित हुन्छ। त्यसको हड्डीको मेन बडी जुन हुन्छ त्यसलाई जोड्ने काम चाहिँ डिस्कले गर्छ र पछाडिपट्टि चाहिँ यो पार्ट चाहिँ एक अर्कासँग जोडिएको देख्छौँ हामी। यो चाहिँ के हो त भन्दाखेरि यसलाई चाहिँ हामी फ्यासेट जोइन्ट भन्छौँ, यसलाई फ्यासेट जोइन्ट। सो अगाडिपट्टि डिस्कले र पछाडिपट्टि चाहिँ फ्यासेट जोइन्टले चाहिँ एउटा हड्डी अर्को हड्डीसँग जोडिएर बसेको हुन्छ। त्यति मात्रै होइन, अन्य थुप्रै संरचनाहरू छन् जुन कि यसलाई थप बल प्रदान गर्छ, सँगसँगै चाहिँ यसमा चाहिँ लचिलोपना चाहिँ रहने व्यवस्था मिलाउँछ। त्यही कुरा यहाँ हामी हेरौँ। यो चाहिँ पछाडिको जोर्नी चाहिँ हड्डीको मेन बडी हो, यसलाई यो एरियालाई चाहिँ बडी भनिन्छ र यो चाहिँ माथिल्लो हड्डीसँग जोड्न मद्दत गर्छ। यो चाहिँ यस्तो स्ट्रक्चर हुन्छ जुन कि योभन्दा माथिको हड्डीसँग यो चाहिँ एट्याच भएको हुन्छ र यो बीच भागमा चाहिँ जो जुन एरिया छ त्यसलाई चाहिँ यो सेन्ट्रल केनाल या स्पाइनल केनाल भन्छौँ, त्यहीँबाट चाहिँ मेरुदण्ड पास भएको हुन्छ। र यो चाहिँ यो बडी र यो फ्यासेट जोइन्टको जुन पार्ट छ जुन कि त्यसलाई चाहिँ हामीले आर्टिकुलर फ्यासेट भन्छौँ, सुपेरियर आर्टिकुलर फ्यासेट, यो बिचमा चाहिँ यो खाल्टोबाट नै यो मेरुदण्डबाट आउने नसाहरू यही खाल्टोबाट आउँछ। यो जुन ठाउँ छ त्यसलाई चाहिँ हामी चाहिँ रुट केनाल या रुट फोरामेन, रुट भनेको नसाको जरा जहाँबाट निस्किन्छ। अब यसमा चाहिँ हामी अर्को स्ट्रक्चर राम्ररी हेर्न सक्छौँ। अघि नै हामीले हड्डीहरूको बिचको भागबाट जुन संरचना जान्छ त्यसलाई चाहिँ हामीले मेरुदण्ड भन्छौँ। अर्थात् मेरुदण्ड चाहिँ बिचको भाग सेन्ट्रल केनाल वा जसलाई चाहिँ हामी स्पाइनल केनाल भन्छौँ त्यहाँबाट जान्छ र यो चाहिँ चारैतिरबाट चाहिँ गर्दनको हड्डीबाट चाहिँ प्रोटेक्टेड, सुरक्षित हुन्छ। जस्तो मस्तिष्क चाहिँ खप्परको हड्डीबाट सुरक्षित छ, त्यस्तै चाहिँ मेरुदण्ड पनि चाहिँ हाम्रो ढाडको मेरुदण्डको हड्डीबाट सुरक्षित छ। र हड्डीहरूको बिचमा जुन मेन चाहिँ केनाल, मेन चाहिँ जुन च्यानल छ त्यहीँबाट चाहिँ यो चाहिँ मेरुदण्ड चाहिँ पास भएको छ। र हड्डीहरूको बिचमा जुन के अरे साना साना प्वालहरू छन् त्यहाँबाट चाहिँ नसा निस्किन्छ। सो यो चाहिँ मेरुदण्ड हो र यो चाहिँ हड्डीहरूको बिचमा, यो फेरि हामी राम्ररी हेरौँ, यो जोइन्ट चाहिँ फ्यासेट जोइन्ट हो जुन कि माथिको र तल्लोको हड्डी पछाडिबाट जोड्ने भाग हो र यो चाहिँ अगाडिको भाग हो, यहाँ डिस्क उपस्थित हुन्छ। र यसैको यही दुईटाको बिचमा जुन प्वाल छ त्यसलाई चाहिँ हामीले रुट केनाल या रुट फोरामेन भन्छौँ र त्यहीँबाट चाहिँ यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ नर्भ निस्केको देख्छौँ। यो चाहिँ नर्भ हो, यो चाहिँ नर्भ हो। यो चाहिँ के हो त? मेरुदण्ड हो। यो मेरुदण्ड हो, स्पाइनल कर्ड। यो चाहिँ नर्भ हो, नर्भ भनेको नसा। अर्को यसमा कुरा के बुझ्न जरुरी छ, यसमा चाहिँ यो स्पाइनल कर्डलाई चाहिँ चारैतिरबाट, ब्रेनलाई जसरी चारैतिरबाट चाहिँ एउटा खोलले त्यसलाई ढाकेर राखेको छ, जसलाई हामी मेनिन्जेस भन्छौँ, कभरिङ भन्छौँ, मेम्ब्रेन भन्छौँ। यानि यो एउटा चाहिँ के अरे भनौँ न कपडाको लेयर, एउटा चाहिँ कपडाको लेयर जस्तो मेम्ब्रेनस स्ट्रक्चर हुन्छ, जसले त्यसलाई चाहिँ बाहिरबाट चाहिँ कुनै इन्जुरीबाट, कुनै सङ्क्रमणबाट त्यसले सुरक्षा प्रदान गरेको हुन्छ। त्यही कभरिङ, त्यही चाहिँ कपडा जस्तो स्ट्रक्चर चाहिँ यहाँ स्पाइनल कर्डलाई पनि यो अनि यहाँ बिचबाट च्यातेर देखाइएको छ यसमा। सो यो जुन मेम्ब्रेनस एरिया छ, जुन कि चारैतिरबाट चाहिँ यसलाई कभर गरे हुन्छ, यो हेरौँ, यो एरिया, यो जुन फ्ल्यापलाई यतापट्टि गरिएको छ, यो यसलाई चाहिँ हामी मेनिन्जेज भन्छौँ, कभरिङ भन्छौँ। यानि यसको चाहिँ लुगा भन्न सक्छौँ, चारैतिरबाट यसलाई ढाकेर राखेको हुन्छ। यो स्ट्रक्चर किन बुझ्न जरुरी छ भन्दाखेरि, किनकि मेनिन्जाइटिसमा जब ब्रेनको यो कभरिङमा सङ्क्रमण हुन्छ, त्यसले चाहिँ मेरुदण्डको कभरिङलाई पनि असर गर्छ र यसले चाहिँ गर्दनको दुखाइ पनि निम्त्याउँछ। अब यसमा चाहिँ हामीले धेरै कुरा गर्नु पर्दैन। यसमा चाहिँ यो गर्दनको हड्डीहरूलाई थप बलियो बनाउनलाई र सेम टाइममा लचिलो राखिराख्नलाई अन्य संरचनाहरू हुन्छन्। यो सेतो भागमा देखाइएको छ। यो चाहिँ विभिन्न हड्डीको तलमाथिको हड्डीहरूलाई एकै ठाउँमा राखिराख्न चाहिँ यसले मद्दत पुर्याउँछ, त्यसलाई चाहिँ लिगामेन्ट भन्छ। यो लिगामेन्टहरू जहाँ उपस्थित छ र जुन प्रकारको उसको काम छ त्यही अनुरूप उसको नामाङ्करणहरू गरिएको छ। र यो लिगामेन्टहरू चाहिँ यो हड्डीहरूलाई सँगै राखिराख्न, बाँधेर राखिराख्न र यसलाई मजबुती प्रदान गर्न यसले धेरै मद्दत पुर्याउँछ। सँगसँगै चाहिँ यसले चाहिँ यसलाई लचिलो पनि बनाइराख्छ र जसको कारणले गर्दनमा हुने विभिन्न चालहरू सम्भव भएको छ। सो सबभन्दा भित्री भाग चाहिँ हामीले हेऱ्यौँ हड्डी छ र हड्डीकै बिचबाट मेरुदण्ड गएको छ र त्यो हड्डीहरूकै बिचबाट चाहिँ मेरुदण्डबाट नसाहरू निस्केका छन्। हड्डीहरूलाई थप बलियो बनाउन लिगामेन्टको सँगसँगै यो विभिन्न मांसपेशीहरू, मसलहरू यो जुन यहाँ हामी हेर्न सक्छौँ र यसको विभिन्न काम छ। मांसपेशीको काम भनेको त्यो संरचनालाई अझै थप बलियो बनाउने र सँगसँगै लचिलो पनि राख्न सक्ने र त्यो संरचनामा चाहिँ मुभमेन्ट अर्थात् त्यसलाई चलायमान बनाउनलाई सबभन्दा महत्त्वपूर्ण रोल यदि कसैले खेल्छ भने त्यसले चाहिँ त्यसको नाम हो मसल अर्थात् मांसपेशी। यो मांसपेशीले चाहिँ जस्तो अब यो मसलले चाहिँ गर्दनलाई अगाडितिर झुकाउने र साइडमा झुकाउने काम गर्छ, यसले चाहिँ गर्दनलाई पछाडि झुकाउने काम गर्छ। सो यो विभिन्न मसलहरू यो चाहिँ अब गर्दनको ठ्याक्कै पछाडिवाला भाग जसले कि गर्दनको हड्डीलाई चाहिँ खप्परको हड्डीसँग जोडेर राखेको छ। यो सबै मांसपेशीले चाहिँ गर्दनको चाहिँ मुभमेन्टहरूलाई कन्ट्रोल गर्छ र यसैको कारणले गर्दन चलायमान छ। त्यति मात्रै होइन, यो संरचना त भए यसलाई चाहिँ एउटा मूर्त रूप दिनलाई यसको एउटा जुन स्ट्रक्चर छ त्यो दिनलाई चाहिँ यो तिनवटा मेन स्ट्रक्चर हुन्छ, जसमा हड्डी, लिगामेन्ट र मांसपेशी पर्दछन्। अब ती बाहेक पनि थुप्रै स्ट्रक्चरहरू कुनै पनि संरचनाबाट पास भएको, त्यस्तै गर्दनबाट पनि थुप्रै संरचनाहरू पास भएका हुन्छन् र त्यसको पनि धेरै नै महत्त्व हुन्छ र गर्दन दुखाइलाई बुझ्नलाई ती संरचनाहरूलाई पनि बुझ्न धेरै जरुरी हुन्छ। त्यस अन्तर्गत गर्दनबाटै चाहिँ यहाँ हामी हेर्न सक्छौँ, यो जुन देखाइएको छ यो चाहिँ रगत नली हो। यो के हो त? रगत नली, जसलाई ब्लड भेसल पनि भनिन्छ, ब्लड भेसल। यसमा चाहिँ कहीँ पनि यदि रातोमा देखाइएको छ यदि कुनै रगत नली भने त्यो चाहिँ त्यसलाई आर्टरी भनिन्छ। यो रगत नली चाहिँ मुटुबाट रगत चाहिँ ब्रेनसम्म पुर्याएको हुन्छ। त्यस्तै चाहिँ यदि ब्लू निलोमा देखाइएको छ त्यसले चाहिँ रगत फर्काउने नली हो भन्नाले त्यो अङ्गबाट अशुद्ध रगत नली फर्काएर फेरि मुटुसम्म पुर्याउने काम गरेको हुन्छ, त्यसलाई चाहिँ भेन भनिन्छ। सो यो रातोवाला चाहिँ आर्टरी हो यसलाई चाहिँ भेन भनिन्छ। यो दुई प्रकारको नलीले रगत लैजाने र रगत फर्काउने काम गर्छ। सो यो आर्टरी भेनलाई शिरा र धमनी भनिन्छ। यहाँ हामी गर्दनमा हेर्न सक्छौँ दुई जोडी ठुलो नली अगाडिबाट पास भएको छ, त्यो चाहिँ रगत लैजानलाई रगत फर्काउनलाई। त्यस्तै दुई जोडी चाहिँ पातलो रगत नली, अब लेफ्ट के अरे दायाँ र बायाँ दुवैमा, र यसले चाहिँ रगत चाहिँ पछाडिबाट चाहिँ पछाडिको साइडबाट रगत मस्तिष्कसम्म पुर्याउने र त्यहाँका रगतहरू फर्काएर मुटुसम्म पुर्याउने काम गर्छ। र यसमा पनि समस्या निम्तियो भने त्यसले पनि गर्दनको दुखाइ निम्तिन्छ, त्यो कुरा हामी हेर्दै जानेछौँ। र सबभन्दा अब यो हामी बुझिसक्यौँ, त्यसबाहेक पनि अब यसलाई अझै डिसेट गरेर हामी हेऱ्यौँ भने गर्दनमा चाहिँ त्यो जुन नसाहरू नर्भहरू जुन स्पाइनल कर्डबाट निस्किन्छ त्यो पनि विभिन्न हिसाबमा एकअर्कासँग जोडिने र विवाहित भई गर्दनको विभिन्न मसलसम्म पुगेको, मांसपेशीसम्म पुगेको हुन्छ। त्यो स्ट्रक्चरलाई हामीले देखाएका छैनौँ, त्यो बुझ्न त्यति जरुरी छैन। अब ती बाहेक यदि हामी सबभन्दा सर्फेसमा आयो भने, यसमा चाहिँ मांसपेशीको सर्फेसमा आयो भने त्यसपछि देख्ने भनेको अब बाहिरबाट देख्ने भनेको यो चाहिँ छाला भयो, यानि स्किन भयो, छाला अर्थात् स्किन। र स्किनकै मुनि जुन यो येल्लो भागमा देखाइएको छ अब त्यसलाई चाहिँ सबक्युटेनस टिस्यु, त्यो चाहिँ बोसो हो, छाला मुनिको बोसोको भाग हो र अन्य टिस्युहरू त्यसमा हुन्छन्। र यसमा पनि समस्या भएर चाहिँ गर्दनको दुखाइ निम्तिन सक्छ। सो यो स्ट्रक्चरहरूलाई हामीले राम्ररी बुझ्नुपर्छ, किनकि कसैलाई यदि गर्दन दुखेको छ भने यी स्ट्रक्चरहरूमै प्रायःजसो मोर देन 95% केसमा, 95% भन्दा बढी केसमा चाहिँ यही संरचनाहरूमा कुनै न कुनै किसिमको समस्या, चाहे त्यो चोटपटक लागेर होस्, चाहे त्यो जीवनशैलीसँग सम्बन्धित समस्याहरूसँग के अरे कारणले चाहिँ बिस्तारै बिस्तारै चाहिँ त्यो ड्यामेज हुँदै गएर होस्, चाहिँ यी संरचनाहरूमा चाहिँ के अरे प्रभाव परेर गर्दन दुखेको हुन्छ भने केही मानिसमा चाहिँ अन्य स्ट्रक्चर शरीरको अन्य भागमा समस्या भएर र त्यसको दुखाइ चाहिँ त्यहाँसम्म सरेको हामी देख्छौँ। सो गर्दन दुखाइका कारणहरू अर्थात् causes of neck pain. So कस्ता कस्ता कारणले र कस्ता कस्ता रोगले गर्दन दुखाइ निम्तिन्छ त्यसको बारेमा हामी हेर्दै जानेछौँ। यसको कारणलाई हामी हेऱ्यौँ भने यसलाई चाहिँ विभिन्न भागमा विभाजित गरेर हामी बुझ्न सक्छौँ। सो करिब करिब 30, 40, 50% मान्छेमा चाहिँ हाम्रो दैनिक जीवनसँग सम्बन्धित कारणहरू, लाइफस्टाइलसँग सम्बन्धित कारणहरूले गर्दनको जुन स्ट्रक्चर छ, लिगामेन्ट र मांसपेशी, त्यसमा चाहिँ ओभरलोड परेर चाहिँ गर्दन दुखेको हुन्छ। सो यो मुख्य कारण हो। यसलाई हामीले राम्ररी बुझ्यौँ भने, हाम्रो जीवनशैलीमा परिवर्तन ल्यायो भने यो समस्यालाई चाहिँ हामी इजिली कन्ट्रोल गर्न सक्छौँ। त्यस्तै अर्को मुख्य समस्या भनेको के हो त, गर्दनको नसा च्यापिनु, जसलाई सर्भाइकल रेडिकुलोप्याथी भनिन्छ। र यो चाहिँ के हो त, यो सिरियस कारण हो, यो चाहिँ चिन्नुपर्छ। यसलाई चाहिँ हामी यदि बुझ्न सक्यौँ भने, यसमा ध्यान दिन सक्यौँ भने त्यो आफै पनि निको बनाउन सकिन्छ र सर्ट ट्रिटमेन्टले यो ठिक हुन्छ। तर यो गर्दनमा यदि नसा च्यापियो भने त्यो चाहिँ सिरियस कारण हो, त्यो चाहिँ हामीले छिटै चाहिँ बुझ्नुपर्छ र यसलाई चाहिँ शङ्का गर्नुपर्छ र यसलाई चाहिँ सिरियसली लिनुपर्छ र यसको प्रपर इलाज गराउनुपर्छ। त्यस्तै केही मान्छेको अब विभिन्न कारणले गर्दनको हड्डी या डिस्क खिँदै गएर गर्दनको दुखाइ निम्तिन्छ। त्यो चाहिँ यसको चाहिँ उपस्थिति हामी हेऱ्यौँ भने करिब चाहिँ 15% मान्छेमा यो समस्या देखिन्छ भने केही मान्छेमा यो स्ट्रक्चरको कुनै यो संरचनाको सँग सम्बन्धित समस्या हुँदैन। हाम्रो मानसिक तनाव र टेन्सनले गर्दा चाहिँ गर्दनमा चाहिँ दुखाइ उत्पन्न भएको हुन्छ, त्यो पनि हामी बुझ्न जरुरी छ। र थोरै मान्छेमा चाहिँ रेयर कारणहरू हुन्छन्, तर यी कारणहरू डेन्जरस र कम्प्लिकेटेड भन्नाले घातक तथा जटिल हुन्छ, त्यो बुझ्न जरुरी छ। जस्तो अब गर्दनमा चाहिँ हामी चाहिँ ड्राइभिङ गर्दा गर्दनमा चाहिँ झट्का परेर चाहिँ गाडी खाल्टाखुल्टीमा गएर त्यसले गर्दा चाहिँ गर्दनका विभिन्न संरचनामा अचानक चोट लागेर हुने चाहिँ अवस्था। त्यस्तै गर्दनको संरचना कुनै पनि संरचनामा जस्तो हड्डीमा सङ्क्रमण भयो या डिस्कमा सङ्क्रमण भयो भने या त गर्दनमा चाहिँ इन्फ्लामेसन इन्फ्लामेसन भनेको बाथसँग सम्बन्धित समस्याहरू जस्तो रुमेटोइड आर्थराइटिस या अन्य बाथहरू जस्तो सेरोनेगेटिभ स्पोन्डिलो आर्थ्रोप्याथी भन्छौँ, जसमा एन्काइलोजिङ स्पोन्डिलाइटिस पर्छ। यी सब समस्याले पनि चाहिँ गर्दन दुखेको हुन्छ र केही रेयर मान्छेहरूमा गर्दनमा क्यान्सर, ट्युमर इत्यादिले पनि दुखेको हुन्छ। सो यो चाहिँ हामीले चाहिँ बुझ्न धेरै जरुरी छ। अब यी कुराहरूलाई हामी एक एक गरेर हेरौँ। अघि नै मैले सबभन्दा महत्त्वपूर्ण र कम सिरियस कारण धेरै मान्छेमा हुन्छ र यो चाहिँ हाम्रो पेसा, हाम्रो दैनिक जीवन, हाम्रो सुत्ने, उभिराख्ने पोस्चरहरू हाम्रो जुन नमिलेर चाहिँ गर्दनको चाहिँ खास गरेर जुन संरचनाहरू छन्, मेनली चाहिँ भित्री संरचनाहरू जहाँ चाहिँ बोन छ, लिगामेन्ट छ र मसल छ, त्यसमा चाहिँ एक्स्ट्रा लोड परेर यो समस्या निम्तिन्छन् र यसमा चाहिँ यसले हामी राम्ररी बुझ्न सक्यौँ भने र यसमा हामी ध्यान दिन सक्यौँ भने यसबाट हामी सजिलै बच्न सक्छौँ। त्यस्तै अर्को समस्या भनेको त्यो चाहिँ के हो त भन्दाखेरि गर्दनको नसा च्यापिएर। अब त्यो चाहिँ हामी हेर्न सक्छौँ। यो चाहिँ संरचना पनि हेरेका थियौँ। अब यहाँबाट चाहिँ नसा निस्किने हो र यहाँ चाहिँ यो बिचको चाहिँ यो डिस्क चाहिँ स्लिप भएर फुत्केर यो नसालाई च्यापिरहेछ। यसलाई चाहिँ अर्को यसमा आरामले हेर्न सक्छौँ। यहाँ चाहिँ यो चाहिँ डिस्कको हो, डिस्कको भित्री भाग चाहिँ यहाँ फुत्केर नसालाई च्यापेको देख्न सक्छौँ हामी। सो यो चाहिँ जटिल समस्या हो, यो सिरियस समस्या हो र यो चाहिँ समयमै अब यसको पहिचान कसरी गर्ने त्यो चाहिँ हामी लक्षण र डायग्नोसिसमा, निदानमा हेर्नेछौँ। र यो अवस्था भनेको सामान्य अवस्था होइन, यो चाहिँ हामीले चाहिँ सजिलै चिन्न सक्नुपर्छ र यसको प्रपर इलाज चाहिँ गराउन धेरै नै जरुरी हुन्छ। अर्को समस्या भनेको गर्दनको चाहिँ मेन गरेर के अरे हड्डी र के अरे लिगामेन्टहरू, जोरहरू यिनीहरू खिँदै जानु, त्यो चाहिँ विभिन्न कारणले यो समस्या निम्तिन्छ। एज एउटा ठुलो फ्याक्टर हो, त्यसमा पनि हाम्रो लाइफस्टाइल, हाम्रो जीवनशैली धेरै नै महत्त्व राख्छ। यसले गर्दा चाहिँ खास गरेर यो जोर्नीहरू, अब यो चाहिँ डिस्क जोइन्ट हो, यो चाहिँ फ्यासेट जोइन्ट हो। यहाँ चाहिँ हामी यसमा चाहिँ रेड कलरमा देखाइएको छ, यो चाहिँ खिँदै गएको छ र यसले पनि के गर्छ त गर्दनको डाइनामिक्सलाई, यसले गर्दनको बनावट र काम गर्ने प्रक्रियालाई असर गर्छ। यसले पनि चाहिँ दुखाइ उत्पन्न गर्छ र यसले गर्दा पनि नसा दबिने चान्सेस हुन्छ। त्यस्तै अब हड्डी र लिगामेन्ट मात्रै खिँदैन, यसको डिस्क मात्रै पनि खिन सक्छ। यो डिस्कको यो चाहिँ हेर्न सक्छु, यहाँ चाहिँ के अरे डिजेनरेट भएर ड्यामेज हुँदै जान्छ समयअनुसार। त्यसमा पनि हाम्रो लाइफस्टाइल, हाम्रो ड्राइभिङ गर्ने कुराहरूमा ख्याल हामी गरेनौँ, हाम्रो पेसागत कुराहरू जस्तो वेट लिफ्टिङ कुराहरू, लेबरको काम छ भने भार उठाइराख्नुपर्ने बाध्यता छ भने अब यसमा चाहिँ के हुन्छ त यो डिस्कहरू के हुन्छ त यो ड्यामेज हुँदै जान्छ। अब यसले गर्दा डिस्क चाहिँ जसरी यदि थिन हुँदै गयो, पातलिँदै गयो भने यो जुन जहाँबाट नसाको जरा निस्किन्छ यो एरिया साँघुरो हुँदै जान्छ। यहाँ हेर्नुहोस्, अब यसले गर्दा चाहिँ यो डिस्क जति ड्यामेज भयो, डिस्कको कारणले पनि दुखेको हुन्छ र यो नसा निस्किने एरिया पनि साँघुरो हुँदै जान्छ। यसले गर्दा नसा च्यापिने चान्सेस पनि यसले बढाउँछ। सो यो दुवै प्रकारले चाहिँ गर्दनको दुखाइ निम्त्याउने गर्दछ। त्यस्तै यो चाहिँ मानसिक तनाव तथा टेन्सनले पनि गर्दन दुख्न सक्छ, किनकि हाम्रो मानसिक अवस्थाले पनि हाम्रो मसलको स्पाजम गराउने प्रक्रिया उत्पन्न गर्छ। हाम्रो फिजिकल कारणले मात्रै चाहिँ गर्दन दुखाइ हुने हुँदैन। सो यो मानसिक अवस्था या मानसिक तनावले गर्दा पनि मसलहरू टाइट हुने र त्यसले गर्दा चाहिँ गर्दनको दुखाइ निम्तिन्छ। र केही मानिसमा चाहिँ गर्दनको दुखाइ सँगसँगै चाहिँ टाउको वरिपरि पनि दुखेको अनुभूति हुन्छ। गर्दनको हड्डीको मजबुती, हड्डीहरूमा चाहिँ क्याल्सियम कति छ र त्यसले चाहिँ हड्डी कति मजबुत छ त्यसले पनि चाहिँ गर्दनमा दुखाइ हुने नदुख्ने चाहिँ कुरो चाहिँ निश्चित गर्छ। यो एउटा समस्या हो जसलाई हामी ओस्टियोपोरोसिस भन्छौँ, अर्थात् हड्डीको खोक्रोपना। सो यो हड्डी र यो हड्डी हेऱ्यो भने योभन्दा यो कालो देख्दै गएको छ। यसको मतलब यसमा जति क्याल्सियम छ र यो जति बलियो छ त्यति बलियो यो छैन। सो यसको कारणले पनि गर्दन दुखेको हुन्छ, जसलाई हड्डीको खोक्रोपना भन्छौँ, ओस्टियोपोरोसिस भनिन्छ। त्यस्तै हामीले अघि पनि यसको बारेमा भनेका थियौँ, र सल्लाह गरेका थियौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब जो यो चाहिँ ब्रेन हो, ब्रेनलाई चाहिँ बाहिरबाट चाहिँ यो दुईटा लेयर देख्छौँ हामी। यो दुईटा लेयर यो चाहिँ यो लुगाको लेयर जस्तै खोल जस्तै छ। यसले चाहिँ यो चाहिँ टाउकोलाई पनि चारैतिरबाट चाहिँ ढाकेको हुन्छ, यो हड्डीभित्र हुन्छ। त्यस्तै मेरुदण्डलाई पनि ढाकेको हुन्छ। सो मेनिन्जाइटिस भयो भने, मस्तिष्क ज्वरो भयो भने यसले गर्दा चाहिँ टाउको दुख्ने, ज्वरो आउने र गर्दन दुख्ने पनि गर्छ। अब कतिपय मान्छेलाई त टाउको खास कम दुख्ने, गर्दन मात्रै पनि दुख्ने गर्छ र सबैलाई ज्वरो पनि आउनुपर्छ कुनै जरुरी छैन। सो अन्य कारणहरू केही देखिरहेको छैन र के अरे मेनिन्जाइटिस हुने अन्य केही लक्षणहरू देखिरहेछ भने र गर्दन पनि दुखाइ भएको छ भने त्यस्तो मान्छेमा चाहिँ मेनिन्जाइटिसले टाउको दुखेको हुन सक्ने सम्भावना बढी हुन्छ। त्यस्तै अघि हामीले यो संरचना हेरेका थियौँ। अब यसमा चाहिँ गर्दनको पछाडिबाट दुई जोडी रगत नली चाहिँ टाउकोसम्म पुगेको हुन्छ, त्यसले चाहिँ रगत चाहिँ मस्तिष्कसम्म पुर्याएको हुन्छ, त्यसलाई भर्टिब्रल आर्टरी भनिन्छ। अब त्यो आर्टरीमा चाहिँ चोटपटक लागेर, यात्रामा कहिलेकाहीँ खाल्टाखुल्टीमा परेर या अन्य कारणले यसमा चाहिँ यसको यदि रगत नलीको भित्तालाई हामी हेऱ्यौँ भने यो चाहिँ रगत नलीको यो भित्ता हो, यो चाहिँ नर्मल भित्ता हो, यो चाहिँ भित्ता हो। यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो भित्ताको भित्री भाग उप्केर यहाँ पुगेको छ र यो चाहिँ बाहिरी भाग हो र यहाँबाट चाहिँ के यसमा जुन बग्ने रगत छ यसमा चाहिँ जम्मा भइरहेछ यहाँ। सो यो टियर, यो च्यातिएको देखिन्छ। सो रगत नलीको भित्ता च्यात्नु, जसलाई कि हामीले डिसेक्सन अफ आर्टरी भन्छौँ, र त्यो आर्टरी यदि त्यो रगत नली चाहिँ गर्दनको रगत नली भयो भने गर्दनमा यसले चाहिँ सिभियर, इन्टेन्स र अचानक अचानक धेरै गर्दन दुख्ने गर्छ र यस सँगसँगै चाहिँ गर्दनको पछाडिदेखि लिएर टाउको पनि दुख्ने गर्छ। सँगसँगै नसासँग सम्बन्धित अन्य लक्षणहरू, अब यसले गर्दा चाहिँ टाउकोमा रगत पुगेन भने मान्छे चाहिँ फेन्ट हुने, बेहोस हुने, सँगसँगै चाहिँ मस्तिष्कको विभिन्न भागमा रगत नपुगेर मान्छे हुत्तिन थाल्ने, खुट्टामा चाहिँ कमजोरी आउने, त्यस सँगसँगै चाहिँ निल्न गाह्रो हुने र फनफनी घुमाउने इत्यादि यस्ता लक्षणहरू देखिन सक्छ। र त्यो नदेखे पनि यदि कसैको अचानक गर्दनको पछाडि सिभियर गर्दन दुख्या छ भने यसले चाहिँ यो रगत नलीको चिरा परेको अनुमान चाहिँ हामीले गर्नुपर्छ, जसलाई कि भर्टिब्रल आर्टरी डिसेक्सन भनिन्छ। यो दुईटा चाहिँ समस्या भनेको एकदम सिरियस समस्या हो। यो चाहिँ घातक हुन सक्छ र यसले ज्यान लिन सक्छ। त्यही भएर यी कुराहरूको बारेमा पनि जानकारी हुन जरुरी छ। अब यी कारणहरू चाहिँ धेरै कम मान्छेमा देखिन्छ, तर यी कारणहरू सिरियस पनि हुन्छन्, डेन्जरस पनि हुन्छन् र जटिल पनि हुन्छन्। अब यसमा चाहिँ एउटा व्हिपल्यास इन्जुरी भन्छौँ, जुन कि यात्रा गर्दा, काम गर्दा चाहिँ गर्दनमा अचानक झट्का परेर हुने इन्जुरी हो। अब यसले चाहिँ विभिन्न समस्याहरू निम्तिन सक्छ। यसले चाहिँ नसा च्यापिन सक्छ, नसा चुडिन सक्छ, रगत नलीमा चाहिँ त्यो अघि नै हामीले भर्टिब्रल आर्टरी डिसेक्सन भन्यो, भन्नाले रगत नलीमा इन्जुरी या क्षति पुग्न सक्छ। अब यो चाहिँ एकदम सिरियस कारण हुन सक्छ। त्यस्तै चाहिँ पुवर इर्गोनोमिक्स। पुवर इर्गोनोमिक्स भनेको हामी बस्ने या काम गर्ने जुन इक्विपमेन्टहरू छन् त्यसको बनावटले गर्दा चाहिँ यसले हाम्रो पोस्चरलाई असर गर्छ र यो पोस्चरहरूले चाहिँ गर्दनको समस्या निम्तिन्छ। यो चाहिँ हामीले आफू चाहिँ जति सजग भए पनि हामीले प्रयोग गर्ने जुन इक्विपमेन्टहरू छ, चेयर छ, टेबल छ, त्यो कुराहरू मिलेन भने र त्यो कुराहरू चाहिँ हाम्रो पोस्चरसँग कम्प्याटिबल छैन भने यसले पनि गर्दनको समस्या निम्तिन्छ र यसमा पनि हामीले ध्यान दिनुपर्दछ। त्यस्तै गर्दनको बाथ रोग, जसलाई रुमेटोइड आर्थराइटिस भन्छौँ, र यसमा चाहिँ खास गरेर गर्दनको सबभन्दा माथिल्लो हड्डी, दोस्रो नम्बरको हड्डी र पहिलो नम्बरको हड्डी, दोस्रो नम्बरको हड्डीलाई यसले विशेष असर गर्छ र पहिलो र दोस्रो हड्डीको बिचमा जुन समन्वय छ र जुन मजबुतीका साथ एकअर्कासँग जुन बसेका छन् त्यो चाहिँ त्यसमा समस्या यसले निम्त्याउँछ, जसलाई कि एटलान्टो एक्जियल सबलक्सेसन डिस्लोकेसन भनिन्छ। भन्नाले त्यो एकअर्कासँग चाहिँ सर्ने गर्छ र त्यसले गर्दा यहाँ हामी हेर्न सक्छौँ यो चाहिँ ब्रेनको यो एरियालाई चाहिँ सेकेन्ड हड्डीको यो चाहिँ पार्ट हो। यसले चाहिँ यो पार्टलाई चाहिँ ब्रेन स्टेम अर्थात् ब्रेनको तल्लो भागलाई यसले चाहिँ च्यापिरहेको हामी देख्न सक्छौँ। सो रुमेटोइड आर्थराइटिसले अब गर्दनको दुखाइ, किनकि हड्डीमा नै यसले सुन्निने प्रक्रिया निम्त्याउँछ, जुन कि यहाँ देखाइएको छ। अर्को चाहिँ यसले गर्दा चाहिँ पहिलो र दोस्रो हड्डीहरू एकअर्कासँग सम्पर्क विस्थापित भएर या त्यो सिफ्ट भएर त्यसले गर्दा चाहिँ मेरुदण्डको माथिल्लो भाग या त मस्तिष्कको तल्लो भाग जसलाई ब्रेन स्टेम भनिन्छ यो च्यापिन पुग्छ। यसले चाहिँ गर्दन दुखाइ सँगसँगै अन्य चाहिँ न्युरोलोजिकल नसासँग सम्बन्धित समस्याहरू निम्ति आउँछ। त्यस्तै गर्दनमा सङ्क्रमण भयो भने अब यहाँ हामी हेर्न सक्छौँ गर्दनको हड्डीमा चाहिँ यहाँ इन्फेक्सन भएको छ जसलाई ओस्टियोमाइलाइटिस भनिन्छ, यसले गर्दा गर्दन दुख्न सक्छ। त्यस्तै अब हड्डी कमजोर हुँदै गयो या चोटपटक लागेर हड्डीमा चिरा पर्न सक्छ जसलाई फ्र्याक्चर भनिन्छ। अब यो फ्र्याक्चर भएर पनि, ट्रमा भएर पनि, चोट लागेर पनि यो चाहिँ गर्दन दुखेको हुनसक्छ। अब यसमा चाहिँ फ्र्याक्चरले गर्दा यो गर्दन दुख्छ। यो त्यस्तै ट्रमा भएर हड्डीहरू अब यहाँ हेरौँ, यो C7 देखाइएको छ र यो चाहिँ T1 देखाइएको छ। यो हड्डीहरू सरेको देख्छौँ हामी। यो चाहिँ माथिल्लो हड्डी अगाडि सरेको, यसलाई चाहिँ लिस्थेसिस, एन्टेरोलिस्थेसिस पनि भनिन्छ। अब यो चोट लागेर भएको, अब यसले गरेर पनि यहाँको स्ट्रक्चरहरूमा क्षति पुगेर गर्दन दुखेको हुन्छ भने सँगसँगै पछाडि यो जुन बिचमा जुन देखाइएको छ यो एमआरआई हो, यो जुन देखाइएको छ यो चाहिँ मेरुदण्ड हो। अब यसले मेरुदण्डलाई क्षति पुर्याउने सँगसँगै त्यहाँबाट निस्केका नसाहरू छन् त्यसलाई पनि क्षति पुर्याउने गर्छ र यसले चाहिँ खुट्टाहरू नचल्ने, प्यारालाइसिस हुने, दिसापिसाबमा समस्या आउने भन्नाले मेरुदण्ड र नसालाई यसले चाहिँ क्षति पुर्याउँछ र यसले गर्दा पनि के अरे गर्दन दुखाइ सँगसँगै अन्य चाहिँ नसा सम्बन्धी समस्याहरू देख्न पुग्छ। अब यी त भए गर्दनमा भएका संरचनाहरूमा असर परेर गर्दन दुख्ने समस्या। तर जरुरी छैन कि सधैँ चाहिँ गर्दन दुखाइको कारण गर्दनकै संरचनामा असर परेको हुनुपर्छ भन्ने कुनै जरुरी छैन। सो यसमा हामी हेर्न सक्छौँ, यसमा चाहिँ गर्दनको समस्या होइन, यो चाहिँ सोल्डरको समस्या हो। यहाँ चाहिँ सोल्डर जोइन्टमा प्रब्लम छ, त्यही भएर चाहिँ र सोल्डर र गर्दन एकअर्कासँग धेरै नजिक हुने भएकोले यो दुखाइ चाहिँ गर्दनसम्म पनि पुग्छ र त्यसको बारेमा पनि हामीले बुझ्नुपर्छ। कहिलेकाहीँ गर्दन दुखाइको कारण गर्दन नभएर अन्य स्ट्रक्चरहरू भन्नाले सोल्डरको समस्या अर्थात् काँधको समस्या हुन सक्छ। त्यस्तै गर्दन दुखाइको कारण गर्दनको समस्या नभएर टाउको दुखाइ हुन सक्छ। सो कतिपय समस्याहरूमा, कतिपय टाउको दुखाइसँग सम्बन्धित समस्याहरूमा पनि गर्दन दुखेको हुन्छ। जस्तो माइग्रेनमा कतिपय मान्छेहरूलाई अगाडि नदुखेर पछाडि मात्रै दुखेको पनि हुनसक्छ। कतिपय मानिसहरूमा TTS भन्छौँ, tension type headache. Tension type हेडेकमा गर्दनको पछाडि सँगसँगै टाउको चारैतिर चाहिँ ब्यान्डले कसिया जस्तो, के अरे एउटा लुगाको ब्यान्डले कसिया जस्तो अनुभूति हुन्छ। त्यस्तै अन्य सिरियस कुराहरू हेडेकको अन्य प्रकारहरूमा पनि गर्दन पछाडि दुख्छ। जस्तो ब्रेनको प्रेसर बढ्दै गयो भने, ब्रेनमा कुनै के अरे ट्युमर भयो या अन्य केही कारण भयो भने पनि त्यसले पनि गर्दनको पछाडि दुख्ने गर्छ। कहिलेकाहीँ यी सिरियस कारणले भन्दा फरक जस्तो ब्लड प्रेसर बढ्यो भने पनि चाहिँ गर्दनको पछाडि दुख्न सक्छ। त्यस्तै यो चाहिँ यहाँ नसा दबिएको छ, यहाँ चाहिँ नारीनिर नसा दबिएको छ, तर यो नसा चाहिँ गर्दनबाटै आउने भएकोले यो दुखाइ तल मात्रै नदुखेर यो चाहिँ बाहुलासम्म दुख्ने, इभन काँधसम्म दुख्ने, गर्दनसम्म पनि दुख्न सक्छ। सो यसमा चाहिँ हामी होसियार हुनुपर्छ कि यो चाहिँ नसा चाहिँ यो तल कार्पल टनल सिन्ड्रोम हो कि यो चाहिँ गर्दनमा नसा दबिएको हो, यो कुरो चाहिँ हामीले विचार गर्नुपर्छ। त्यस्तै कतिपय मान्छेहरूमा मुटुको समस्या, मुटुको दुखाइ चाहिँ सँगसँगै चाहिँ यो दुखाइ चाहिँ गर्दनसम्म पनि सरेको हुन्छ। सो यसको बारेमा पनि हामीले सचेत हुनुपर्छ। त्यस्तै कुइनोको समस्या, अब नसा यहाँ दबिरहेछ, अब यसको कारणले चाहिँ समस्या तलदेखि लिएर, किनकि यो नसा पनि माथिबाटै आउने भएकोले दुखाइ चाहिँ तल र माथि पनि यो चाहिँ हुने भएकोले यसमा यो चाहिँ पनि कन्फ्युज गर्छ कहिले कहिले। र टेनिस एल्बो, टेनिस एल्बो भनेको के हो त, यहाँको मांसपेशी यो जुन यहाँ जोडिएको छ त्यहाँ मेन सुन्निएको हुन्छ, जसलाई टेनिस एल्बो भनिन्छ। र यसको दुखाइ पनि यता फोर आर्म र यता माथि चाहिँ के अरे बाहुलासम्म यानि आर्मसम्म फैलिने भएकोले अब यसमा पनि मान्छे चाहिँ हामी चाहिँ कन्फ्युज हुन सक्छौँ, यो चाहिँ गर्दनको कारणले यो दुखेको हो वा यो चाहिँ के अरे हातको अन्य भागमा समस्या भएर दुखेको हो, यसको बारेमा पनि हामी बुझ्न धेरै जरुरी हुन्छ। सो कहिलेकाहीँ त के देखिन्छ, समस्या एउटै मात्रै हुँदैन, एउटै मानिसमा एउटै बिरामीमा चाहिँ एकभन्दा बढी कारणले चाहिँ पनि गर्दन दुख्ने या के अरे गर्दन दुखाइको समस्या निम्तिने गर्छ। यहाँ चाहिँ हामी हेर्न सक्छौँ यो पेसेन्टमा चाहिँ हड्डी खोक्रो पनि हुँदै गएको छ, सँगसँगै यहाँ हामी हेऱ्यौँ भने यहाँ फ्र्याक्चर पनि भएको छ। यो पार्ट र यो पार्ट, यो फ्र्याक्चर पनि देख्छौँ, यो चाहिँ फुटेको पनि देख्छौँ। सो यसमा के देखिन्छ, यो हड्डीको खोक्रोपनाले मात्रै नभएर यसमा चाहिँ खोक्रोपनाले गर्दा यसमा फ्र्याक्चर पनि छ। दुई दुईटा समस्याले गर्दा चाहिँ गर्दनको दुखाइ चाहिँ भएको हुन्छ। यसमा चाहिँ के भन्छौँ, यसलाई डबल क्रस सिन्ड्रोम पनि, क्रस सिन्ड्रोम पनि भन्छ। यहाँ चाहिँ अब गर्दनमा पनि नसा दबिएको छ र यता चाहिँ नारीनिर पनि नसा दबिएको छ। सो यसमा चाहिँ गर्दनदेखि लिएर नारी औँलासम्मै दुखेको हुन्छ र यतिखेर पनि हामी कन्फ्युज हुन्छौँ कि यो गर्दनको मात्रै समस्या हो कि नारीको समस्या हो। त यस्तो कुराहरूको बारेमा पनि सचेत हुनुपर्छ। सो समग्रमा यदि कारणलाई हामी बुझ्यौँ भने गर्दनमा भएका संरचनाहरू जस्तो हड्डी, लिगामेन्ट, मांसपेशीको समस्याले गर्दा गर्दन दुखेको हुनसक्छ, या गर्दनमै भएको मेरुदण्ड र मेरुदण्डलाई छोप्ने चाहिँ मेनिन्जेस जसलाई कभरिङ भन्छ, त्यसमा नर्भ र रगत नलीमा समस्या भएर चाहिँ समस्या निम्तिन्छ। सो त्यो मेन स्ट्रक्चर जुन के अरे हड्डी इत्यादिमा जबसम्म लिगामेन्ट मसलमा समस्या छ त्यो कम सिरियस मानिन्छ भने यदि त्यसमा नर्भ, मेरुदण्ड र त्यसलाई कभर गर्ने मेनिन्जेस या रगत नलीमा समस्या भयो भने ती समस्याहरू सिरियस समस्याहरू हुन् र यस्ता समस्याहरू जान जोखिम पनि हुन्छ, जानको लागि जोखिम पनि हुन्छ। सो यो समस्याहरूको बारेमा पनि हामी सचेत हुनुपर्छ। सँगसँगै गर्दनको समस्या नभएर अन्य ठाउँको समस्या पनि गर्दनसम्म सरेर र यसले चाहिँ गर्दनको समस्या जस्तै देख्ने गर्छ र त्यसको बारेमा पनि हामी सचेत हुनुपर्छ। र कहिलेकाहीँ चाहिँ एउटै कारणले गर्दन नदुखेर अन्य थुप्रै कारणले या एउटै मानिसमा एकभन्दा बढी कारणले गर्दन दुखेको हुनसक्छ र यसको बारेमा पनि हामी बुझ्न जरुरी छ। अब यो सबै हामी बुझिसकेपछि यसका कस्ता कस्ता लक्षण हुन्छन् र ती लक्षणहरूले कस्ता कारणहरूलाई सङ्केत गर्छ यो चाहिँ हामी बुझ्दै जानेछौँ। अब गर्दनको जुनसुकै समस्या होस्, यी केही चाहिँ लक्षणहरू छन् जुन कि कुनै खास कारणलाई यसले सङ्केत गर्दैन र यति मात्रै छ भने यसमा चाहिँ मेन स्ट्रक्चरहरू जस्तो बोन, लिगामेन्ट र मसलको सामान्य कारणले पनि यो समस्याहरू निम्तिन सक्छ। सो गर्दनमा कुनै पनि समस्या भयो भने गर्दनकोमा चाहिँ कडापन आउन सक्छ, गर्दन चलाउँदा चाहिँ दुखाइ उत्पन्न हुन सक्छ र गर्दनमा चाहिँ के अरे सुन्निएको जस्तो अनुभूति हुन सक्छ र गर्दन चलाउँदा चाहिँ दुख्न सक्छ। गर्दनको दुखाइको कारणले सिभियर दुखाइ छ भने त्यो सँगसँगै टाउको पनि दुख्न सक्छ। सँगसँगै गर्दनमा चाहिँ गर्दनको मांसपेशीहरू खुम्चिन सक्छ र त्यसले गर्दा चाहिँ गर्दन चाहिँ स्पाजम, गर्दनको मांसपेशीहरू स्पाजममा छ भन्ने अनुभूति हुन सक्छ। तर यी लक्षणहरू देखियो भने यसले चाहिँ सिरियस कारणलाई यसले सङ्केत गर्छ। यसमा चाहिँ हामी के देख्छौँ, यदि गर्दन दुखाइ सँगसँगै यो दुखाइ चाहिँ तलतिर हातसम्म सरेको छ भने यहाँ हेर्न सक्छौँ, यसले चाहिँ गर्दनमा नसा पनि प्रभावित भइरहेछ, नसा पनि च्यापिरहेछ भन्ने यसले सङ्केत गर्छ। भने त्यही ठाउँहरूमा गर्दनमा चाहिँ लाटो हुने, झमझम गर्ने, पोल्ने र हातसम्म पनि त्यो फैलिएको छ, कानसम्म फैलिएको छ भने यसले पनि नसामा प्रभावित परेको छ भन्ने सङ्केत गराउँछ र यो चाहिँ सिरियस कारण हो। त्यस्तै दुखाइ चाहिँ राति जब हामी रेस्ट गर्छौँ, किनकि प्रायः जसो मेकानिकल पेन जुन कि के अरे हाम्रो लाइफस्टाइलसँग जोडिएको कारणहरू छन्, जुन लिगामेन्ट र के अरे मसल मांसपेशीसँग सम्बन्धित कारण चाहिँ प्रायः जसो रेस्ट गर्दा चाहिँ कम हुन्छ। तर कसैको राति सुत्दा नै धेरै दुखाइ हुन्छ, दुखाइ बढ्छ भने यसले चाहिँ सिरियस कारण जस्तो बाथसँग सम्बन्धित समस्याहरू, ट्युमरसँग सम्बन्धित समस्याहरू, सङ्क्रमणसँग सम्बन्धित समस्याहरू, त्यो चाहिँ यसले सङ्केत गर्छ। त्यस्तै न्युरोलोजिकल भन्नाले नसा सम्बन्धी समस्याहरू अघि नै हामीले हेरेका थियौँ। यदि भर्टिब्रल आर्टरी रगत नली च्यातिएर त्यो ब्लक भयो भने या त गर्दनको हड्डीको बाथ भएर बाथ रुमेटोइड आर्थराइटिसमा यदि चाहिँ मस्तिष्कको तल्लो भाग दबियो भने त्यहाँ चाहिँ मान्छेहरूमा चाहिँ निल्न गाह्रो हुने, हुत्तिने, त्यो सँगसँगै चाहिँ के अरे रिङ्टा बढी लाग्ने, खुट्टाहरूमा कमजोरी आउने यस्ता लक्षणहरू देखिन्छ। सो कसैलाई निल्न गाह्रो भइरहेछ भने त्यसले पनि सिरियस कारण, डेन्जरस कारणले सङ्केत गर्छ। त्यस्तै गर्दन चलाउँदा कमजोरी देखिरहेछ भने, सँगसँगै गर्दन पनि दुखिरहेछ भने यसले पनि न्युरोलोजिकल समस्या यसले सङ्केत गर्छ र यो पनि सिरियस कारण हुन सक्छ। सो यो लक्षणहरू हामी बुझिसकेपछि यसै लक्षणमा चाहिँ हामीले केही विशेष लक्षणहरूलाई अलि ध्यान दिएर बुझ्नुपर्छ र यस्ता लक्षणहरू देखियो भने यसले चाहिँ सिरियस कारणलाई सङ्केत गर्छ र यस्तो अवस्थामा चाहिँ घरैमा बसी बसी आफै ठिक हुन्छ भनेर सोच्नु हुँदैन र यो अवस्थामा चाहिँ चिकित्सकसँग परामर्श अत्यावश्यक हुन्छ। यसको बारेमा हामी बुझ्दै जानेछौँ। यसलाई चाहिँ हामी रेड फ्ल्याग्स पनि भन्छौँ। भन्नाले यसले चाहिँ हामीले एलार्म गरिरहेको हुन्छ, हामीले सचेत गरिरहेको हुन्छ कि यसले चाहिँ के अरे अब सिरियस कारण हो यो र यसमा चाहिँ तुरुन्तै उपचार गर्नुपर्छ भन्ने यसले सङ्केत गर्छ। यदि गर्दन दुखाइ सँगसँगै गर्दनको दुखाइ तलतिर सर्यो भने यसले नसा च्यापिएको भन्ने सङ्केत गर्छ र यो चाहिँ सिरियस कारणले सङ्केत गर्छ। यस्तो अवस्थामा घरमा बसिराख्नु हुँदैन। सँगसँगै त्यही समस्यासँगै त्यही एरियामा गर्दनमा या हाततिर झमझम गर्छ, पोल्छ, लाटो हुन्छ, यसले पनि नसा च्यापिएको चाहिँ सङ्केत गर्छ। यदि त्यस्तै कसैलाई चाहिँ अब गर्दन दुखाइ सँगसँगै मान्छे चाहिँ हुत्तिन्छ, हिँड्दा चाहिँ गाह्रो हुन्छ, खुट्टा चाहिँ लत्रिन्छ, यस्ता समस्याहरू देख्छ भने यसले मेरुदण्ड दबिएको सङ्केत गर्छ या त मस्तिष्कको तल्लो भाग दबिएको सङ्केत गर्छ। यस्तो अवस्थामा पनि चाहिँ डाक्टरसँग परामर्श अत्यावश्यक हुन्छ। गर्दन दुखाइ सँगसँगै कसैको दिशा पिसाबमा नियन्त्रण चाहिँ लस भएको छ, अब दिशा चाहिँ आफै छुट्ने, पिसाब चाहिँ आफै छुट्ने, कन्ट्रोल गर्न नसक्ने भएको छ भने यसले पनि मेरुदण्डमा असर परेको यसले सङ्केत गर्छ र यस्तो अवस्थामा पनि घरमा बसिराख्नु हुँदैन, तुरन्तै चाहिँ डाक्टरसँग सल्लाह गर्नुपर्छ। त्यस्तै हामीले अघि पनि हेरिसकेका थियौँ, कसैलाई यदि सास फेर्न गाह्रो भइरहेछ, निल्न गाह्रो भइरहेछ भने यसले पनि मस्तिष्कको तल्लो भाग दबिएको या त्यो प्रभावित भएको सङ्केत गर्छ। यस्तो अवस्थामा पनि घरमा बसिराख्नु हुँदैन र यस्तो अवस्थामा पनि तुरन्तै डाक्टरसँग परामर्श गर्न जरुरी हुन्छ। सँगसँगै यदि गर्दनको दुखाइ चोटपटक लागेर ठुलो इन्जुरी भएर भएको छ भने त्यस्तो अवस्थामा चाहिँ गर्दनमा भएका मेन स्ट्रक्चरहरू नसा, मेरुदण्ड, रगत नलीमा त्यसले चाहिँ क्षति पुर्याउने भएकोले त्यस्तो अवस्थामा पनि घरमा बसिराख्नु हुँदैन र तुरुन्तै चाहिँ डाक्टरसँग परामर्श गर्नुपर्छ भने गर्दन दुखाइ सँगसँगै यदि टाउको पनि दुखेको छ, ज्वरो पनि आएको छ भने यसले चाहिँ मेनिन्जाइटिस अर्थात् मस्तिष्क ज्वरोलाई सङ्केत गर्छ र यो अवस्था पनि जटिल र कम्प्लिकेटेड र सिरियस अवस्था हो। यस्तो अवस्थामा पनि घरमा बसिराख्नु हुँदैन। त्यस्तै चाहिँ गर्दन दुखाइ अचानक उत्पन्न भएको छ र सिभियर गर्दन दुखिया छ भने रगत नली च्यातिएको भर्टिब्रल आर्टरी डिसेक्सनलाई यसले सङ्केत गर्छ। यस्तो अवस्थामा पनि घरमा बसिराख्नु हुँदैन र तुरुन्तै चाहिँ चेक गराउनु पर्छ। त्यस्तै यदि पहिलेदेखि कसैको क्यान्सर भएको पेसेन्ट छ र अलरेडी चाहिँ बाथलाई उपचार गरिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ या रोगसँग लड्ने क्षमता कम छ भने, जस्तो एचआइभीको पेसेन्ट छ या डायबिटिजको पेसेन्ट छ, किडनी फेलियरको पेसेन्ट छ भने या त्यस्ता केही रोगसँग लड्ने क्षमतालाई कम गर्ने औषधिहरू इम्युनो सप्रेस गर्ने मेडिसिनहरू खाएको छ भने त्यस्तो अवस्थामा पनि यदि कसैको गर्दन दुखिरहेछ भने त्यसले गर्दनमा सङ्क्रमण या पहिलेदेखि क्यान्सरको हिस्ट्री छ भने त्यस्तो अवस्थामा क्यान्सर त्यहाँ फैलिएको सङ्केत गर्छ र यो अवस्था पनि सिरियस कारणले सङ्केत गर्ने भएकोले यस्तो अवस्थामा चाहिँ डाक्टरसँग तुरुन्तै परामर्श गर्नुपर्छ र यस्ता लक्षणहरूलाई रेड फ्ल्याग्स भन्छौँ र यसले यो चाहिँ वार्निङ लक्षणहरू हुन् र यसको बारेमा सचेत हुनु र तुरुन्तै डाक्टरसँग जचाउनु धेरै नै महत्त्वपूर्ण हुन्छ। निदान भनेको डायग्नोसिस। डायग्नोसिस भनेको बिरामीमा कुन रोग लागेको हो, के कारणले गर्दन दुखेको हो भन्ने कुरो पत्ता लगाउनु हो। अब यसको चाहिँ हामीले खुर्किला हेऱ्यौँ भने यो चाहिँ मेन गरेर सिम्टमको एनालाइसिस भन्नाले बिरामीमा देख्ने लक्षणहरूको विश्लेषण र ती लक्षण या लक्षण समूहले कुन रोगलाई सङ्केत गर्छ त्यसको एनालाइसिस सबभन्दा महत्त्वपूर्ण खुर्किला हो भने सँगसँगै बिरामीको चिकित्सकद्वारा गरिने क्लिनिकल इक्जामिनेसन जाँच्ने त्यसले पनि चाहिँ रोगलाई निश्चित गर्न मद्दत पुर्याउँछ भने र केही विशेष परीक्षण गरेर त्यो रोगलाई कन्फर्म गरिन्छ, त्यो हामीले बुझ्न जरुरी छ।
अब यसमा चाहिँ त्यही कुरा हामीले चाहिँ बुझ्नु पर्दछ। अब यसमा चाहिँ गर्दनैको स्ट्रक्चर इन्भल्भ छ कि गर्दन बाहेकका स्ट्रक्चरहरू, संरचनाहरू पनि इन्भल्भ छन्, सिरियस कारण हो या कम सिरियस कारण हो, यी कुराहरू चाहिँ सिम्टम एनालाइसिसबाट हामीले पत्ता लगाउँछौँ। अब यसैमा चाहिँ अब यी लक्षणहरू जुनसुकै कारण होस्, यी लक्षणहरू बिरामीमा देख्न सक्छ, जस्तो गर्दनको दुखाइ, गर्दनमा तातोपना, गर्दनको मुभमेन्ट गर्दा चाहिँ दुख्ने, गर्दनकै दुखाइ सँगसँगै टाउको पनि दुख्ने, गर्दनको मांसपेशीहरू चाहिँ टाइट भएको अनुभूति हुने, यी लक्षणहरू चाहिँ कुनै खास कारणलाई चाहिँ भन्दैन। तर गर्दन दुखाइ सँगसँगै यी लक्षणहरू देखियो भने यसले चाहिँ अघि नै हामीले सिम्टम पनि यसको बारेमा सल्लाह गरेका थियौँ। यसमा यदि गर्दन दुखाइको कुरो यदि गर्दन दुखाइ सँगसँगै हाततिर पनि सरेको छ भने नसा दबिएको यसले सङ्केत गर्छ। सँगसँगै गर्दन र हाततिर चाहिँ लाटोपना आएको छ र झमझम पनि गरेको छ भने पनि यसले पनि चाहिँ गर्दनमा नसा दबिएको चाहिँ शङ्का उत्पन्न गर्छ र यसले सङ्केत गर्छ र यो चाहिँ सिरियस कारण हो। दुखाइ यदि राति बढ्छ भने यसले चाहिँ सिरियस कारणलाई सङ्केत गर्छ। खास गरेर यसमा चाहिँ ट्युमर, इन्फेक्सन, बाथ इत्यादि चाहिँ राति सुत्दा चाहिँ गर्दन दुखाइ बढी हुन्छ। सँगसँगै चाहिँ मान्छेलाई यदि निल्न गाह्रो भइरहेछ भने ब्रेनको तल्लो भाग, ब्रेन स्टेम दबिएको यसले सङ्केत गर्छ भने गर्दनमा चाहिँ कमजोरी, गर्दन अगाडि पछाडि गर्न कमजोरी, विकनेस छ भने यसले पनि नसाको समस्या सङ्केत गर्छ, यो पनि सिरियस कारणले सङ्केत गर्छ। सँगसँगै चाहिँ अन्य स्ट्रक्चरहरू, गर्दन र हातसँग सम्बन्धित अन्य स्ट्रक्चर अवस्था पनि हामीले विचार गर्नुपर्छ। त्यस्तै सोल्डरमा पनि, काँधमा पनि पेन या काँधको मुभमेन्ट पनि यदि रेस्ट्रिक्टेड छ भने, त्यो पनि कडा हुँदै गएको छ भने त्यो गर्दनको दुखाइ काँधको कारणले हुन सक्छ। त्यस्तै बिरामीमा चाहिँ बिचबिचमा त्यो गर्दन दुख्ने र पुरै बिचमा ठिक हुने, तुरन्तै 2-4 घन्टा 1-2 दिनमै ठिक हुने छ भने त्यो हेडेकसँग सम्बन्धित पनि हुन सक्छ, त्यो पनि हामीले विचार गर्नुपर्छ। त्यस्तै हाततिर पनि झमझम गरेको छ र त्यो चाहिँ मेडियन नर्भ जहाँ जहाँ जान्छ त्यो एरियामा मात्रै झमझम गर्ने, लाटो हुने भएको छ भने त्यो कार्पल टनल सिन्ड्रोम हुन सक्छ र यसैको दुखाइ माथितिर सरेको हुन सक्छ। कतिपय मान्छेहरूमा चाहिँ हार्टको इस्युले गर्दा चाहिँ छाती दुखाइ सँगसँगै चाहिँ गर्दनतिर पनि दुखाइ सरेको हुन सक्छ। त्यस्तै यो अल्नर नर्भ भन्छ जुन कि कुइनो निरो दबिएको छ। अब यसको लक्षण अब यो दुईटा औँला, कान्छी औँला र त्यसको छेउकै औँलामा मात्रै झमझम गर्ने, लाटो हुने, त्यसमा मात्रै कमजोरी हुने र त्यही एरियामा के अरे फोरआर्मको र हातको यो एरिया मात्रै दुख्ने गर्छ भने यो चाहिँ क्युबाइटल टनल सिन्ड्रोम हुन सक्छ र यसैको दुखाइ माथि सरेको पनि हुन्छ। त्यस्तै टेनिस एल्बो भएका मानिसहरूमा पनि चाहिँ यसको दुखाइ चाहिँ के अरे बाहुलासम्म र गर्दनसम्म पनि सर्ने भएकोले अब यसमा चाहिँ कहिलेकाहीँ चाहिँ कन्फ्युजन हुन्छ र यसको बारेमा पनि लक्षणको विश्लेषण गर्न जरुरी हुन्छ। अब यो चाहिँ डाक्टरद्वारा, चिकित्सकद्वारा बिरामीमा गर्ने चाहिँ के अरे क्लिनिकल इक्जामिनेसन हो। यसमा चाहिँ खास गरेर गर्दनको जाँच गरिन्छ। यसमा चाहिँ गर्दनलाई चाहिँ छोएर या थिचेर यदि गर्दन दुख्छ भने त्यसलाई टेन्डरनेस भन्छ र यो यदि छ भने गर्दनकै संरचनामा समस्या छ भन्ने कुरो यसले सङ्केत गर्छ। त्यस्तै गर्दनको मांसपेशीमा स्पाजम छ भने यसले पनि गर्दनकै समस्याले गर्दा गर्दनकै संरचनामा असर भएर गर्दन दुखेको भन्ने सङ्केत गर्छ। त्यस्तै गर्दनलाई चाहिँ अब विभिन्न प्रोभोकेसन टेस्ट भन्छ, त्यसमा खास गरेर गर्दनलाई विभिन्न एङ्गलमा चाहिँ खुम्चाउने गरेर दुखाइ बढ्ने गर्छ र त्यो दुखाइ चाहिँ हाततिर सर्ने गर्छ भने त्यसले चाहिँ नसा दबिएको भन्ने कुरो यसले सङ्केत गर्छ। त्यस्तै गर्दनको मुभमेन्टहरू, गर्दन चाहिँ साइड टु साइड, अगाडि पछाडि, अब कति एङ्गलसम्म नर्मली हामी हेर्न सक्छौँ, अगाडि पछाडि यो 45 डिग्री चाहिँ अगाडि बेन्ड हुन सक्छ, पछाडि बेन्ड हुन सक्छ। त्यस्तै यदि हामी लेटरली हेऱ्यौँ भने चाहिँ 80 डिग्रीसम्म दुवै साइड चाहिँ गर्दन रोटेट हुन्छ र त्यस्तै चाहिँ गर्दनलाई हामीले बेन्ड गर्यो भने यो पनि 45 डिग्रीसम्म साइड वाइज बेन्ड गर्यो भने त्यो पनि 45 डिग्रीसम्म हामी बेन्ड गर्न सक्छौँ। सो यसमा यदि कुनै लिमिटेसन यो चाहिँ कम भएको छ भने, यो चाहिँ कम भएको छ भने यसले चाहिँ गर्दनकै स्ट्रक्चर चाहिँ प्रभावित भएको छ भन्ने कुरो यसले सङ्केत गर्छ। त्यस्तै इक्जामिनेसनमा चाहिँ सिम्टमको एनालाइसिस अनुसार शरीरको या जिउको अन्य भागको समस्याको कारणले गर्दन दुखेको छ भने, अब त्यस्तो लक्षण देखिया छ भने या नर्मली पनि गर्दन दुखाइको मानिसहरूमा चाहिँ त्यसको कुइनाको पनि जाँच गर्नुपर्दछ। त्यस्तै सोल्डरको, काँधको जाँच पनि गर्न एकदमै जरुरी छ, किनकि काँधको दुखाइ पनि गर्दनको दुखाइ निम्त्याउन सक्छ। सँगसँगै चाहिँ हात नारीनिरको चाहिँ एक्जामिनेसन गर्न जरुरी छ। र क्लिनिकल एक्जामिनेसन अन्तर्गत न्युरोलोजिकल एक्जामिनेसन, यसले चाहिँ सिरियस कारणलाई सङ्केत गर्छ। यदि मेरुदण्डमा समस्या आएको छ वा ब्रेन स्टेममा समस्या आएको छ या नसा दबिएको छ भने यी इक्जामिनेसनहरूबाट त्यसमा खास गरेर विभिन्न ग्रुप मांसपेशीहरूमा कति पावर छ, कति शक्ति छ, जसलाई मोटर इक्जामिनेसन भनिन्छ, त्यो गरिन्छ, त्यो पावरको इक्जामिनेसन। त्यस्तै चाहिँ यो रिफ्लेक्स भनिन्छ, रिफ्लेक्सको इक्जामिनेसनबाट पनि के अरे न्युरल टिस्यु अर्थात् नसामा असर भएको छ वा छैन त्यो कुरो यसले चाहिँ निर्धारित गर्न मद्दत पुर्याउँछ भने अनुभूति, अब यो एरिया मात्रै लाटोपना आएको छ या यो एरिया मात्रै लाटोपना आएको छ भने, जस्तो यो एरिया चाहिँ C5 area हो, C5 गर्दनबाट निस्किने पाँचौँ नम्बरको चाहिँ नसा दबियो भने यो एरियामा लाटो हुने, झमझम गर्ने गर्छ। यो एरिया चाहिँ C6 area हो, हैन, यो एरिया चाहिँ C7 area हो। C7 नम्बरको नसा दबिएको छ भने यो दुईटा के अरे खास गरेर मिडल फिङ्गर चाहिँ मा चाहिँ लक्षण देख्ने। अब यो एरिया भनेको के हो त भन्दाखेरि यो चाहिँ C8 area हो। सो कुन एरियामा चाहिँ के अरे अनुभूतिसँग सम्बन्धित चाहिँ के अरे क्लिनिकल एक्जामिनेसन गर्दा त्यहाँ चाहिँ फाइन्डिङ पाइन्छ, त्यसले चाहिँ नसाको समस्या हो र त्यो कुन नसा दबिएको या कुन नसामा असर भएको भन्ने कुरो यसले सङ्केत गर्छ। निदानमा अर्को खुर्किला भनेको के हो त परीक्षण। परीक्षणबाट चाहिँ कारणलाई निश्चित गर्न यसले धेरै नै मद्दत पुर्याएको हुन्छ। त्यसमा चाहिँ सबभन्दा के अरे मुख्य के अरे परीक्षण भनेको एक्सरे हो। एक्सरेमा चाहिँ गर्दनको एक्सरे गरिन्छ, त्यसमा चाहिँ अगाडिबाट एक्सरे तानिएको देखिन्छ। यसमा चाहिँ लेटरल भ्यू भन्छौँ यसलाई एपी भ्यू भनिन्छ। यसलाई चाहिँ लेटरल भ्यू भन्नाले बिरामीलाई कुन एङ्गलमा राखेर एक्सरे खिचेको छ त्यसको आधारमा यसलाई एपी भ्यू र लेटरल भ्यू भनिन्छ। यसमा चाहिँ हड्डीहरूमा फ्र्याक्चर छ या हड्डीहरू चाहिँ के अरे एक अगाडि पछाडि सरेको छ या हड्डीमा खोक्रोपना छ या हड्डीको जुन कर्भेचर हुनुपर्ने अब यहाँ चाहिँ स्ट्रेट भएको देख्छौँ। यी कुराहरू चाहिँ यसमा चाहिँ एक्सरेबाट चाहिँ पत्ता लगाइन्छ। र यसमा चाहिँ अब डिस्कमा पनि कुनै समस्या आएको छ, हड्डी खिएको छ वा छैन, यी कुराहरू चाहिँ एक्सरेबाट चाहिँ यसले चाहिँ पत्ता लगाउन मद्दत पुर्याउँछ। तर सबै केसमा सबै कुरा एक्सरेबाट निर्धारित गर्न गाह्रो हुन्छ। त्यही भएर केही केसेसहरूमा चाहिँ एमआरआई गरिन्छ। एमआरआईले हड्डी सँगसँगै चाहिँ त्यहाँ भएको अन्य तन्तुहरूलाई पनि एकदम क्लियर देखाउँछ। त्यसमा पनि खास गरेर यो मेरुदण्डको स्ट्रक्चर हो, यहाँ यो गर्दनका हड्डीहरू हुन्, हेर्न सक्छौँ हामी। यो बिचबिचमा यो जुन देखिन्छ यो डिस्क हो। सो सबै स्ट्रक्चर यसले चाहिँ धेरै क्लियर गरेर देखाउँछ। सो यसमा चाहिँ एक्सरेमा देख्ने कुराहरू थुप्रै कारण कुराहरू एमआरआईमा मजाले देख्न सकिन्छ। हड्डीमा भएको फ्र्याक्चर, हड्डीहरू अगाडि पछाडि सरेको, नसाको कुनै संरचनामा असर परेको, ती कुराहरू सबै चाहिँ एमआरआईबाट क्लियर हुन्छ। र केही सिरियस कुरा सङ्केत लागेमा गर्दनको एमआरआई गर्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ र गर्दनको एमआरआई गराउनु पर्दछ। त्यस्तै यसलाई भन्छ सिटी स्क्यान, सिटी माइलोग्राफी। अब कतिपय मानिसहरूमा चाहिँ एमआरआई गर्न गाह्रो हुन्छ र हड्डी सम्बन्धी समस्या छ खास गरेर भने र जुन कि एक्सरेमा क्लियर भएको छैन भने त्यस्तोमा चाहिँ हड्डीसँग सम्बन्धित समस्याको लागि चाहिँ एमआरआई भन्दा चाहिँ सिटी स्क्यान राम्रो हुन्छ। सो सिटी माइलोग्राफी जहाँ एमआरआई गर्न सम्भव छैन र एमआरआई गर्दा चाहिँ बिरामीलाई त्यसले जटिलता निम्त्याउँछ, त्यस्तो अवस्थामा चाहिँ सिटी माइलोग्राफी गरिन्छ। त्यस्तै अल्ट्रासाउन्ड र डपलर। अब अल्ट्रासाउन्ड डपलरबाट चाहिँ अब गर्दनको रगत नलीको अवस्था, यदि रगत नली च्यातिएर रगत नलीको पर्खाल या भित्ता च्यातिएर रगत नली ब्लक भएको छ भने त्यसमा कस्तो रगत नलीमा चाहिँ रगतको फ्लो कस्तो छ, रगतको सञ्चार कस्तो छ, त्यो हेर्न यसले मद्दत पुर्याउँछ। त्यस्तै गर्दनमा अन्य कुनै ट्युमर स्युमर इत्यादि या छन् भने त्यो कुरो पनि पत्ता लगाउनलाई अल्ट्रासाउन्डले मद्दत पुर्याउँछ। त्यस्तै गर्दनको मा चाहिँ नसा दबिएको छ भने यी जाँचहरूबाट, जसलाई इलेक्ट्रोफिजियोलोजी जाँच भनिन्छ, यसमा चाहिँ खास गरेर जुन नसा जहाँ जहाँ पुगेको छ त्यो नसाहरूमै चाहिँ यसलाई नर्भ कन्डक्सन टेस्ट भनिन्छ। त्यसमा चाहिँ नसा दबिए पनि नसामा क्षति पुगेको छ कि छैन या कुन नसामा क्षति पुगेको छ त्यो निश्चित गर्नलाई चाहिँ विभिन्न नर्भको नर्भ कन्डक्सन तथा त्यो नर्भहरू जहाँ जुन मांसपेशीसम्म पुगेको छ त्यसको EMG electromyography भन्छौँ, त्यसको जाँचबाट चाहिँ यो अझै क्लियर गर्न सकिन्छ र यसमा क्षति पुगेको छ कि छैन यो चाहिँ यकिन गर्न सकिन्छ। त्यस्तै परीक्षण अन्तर्गत नै अब विभिन्न मेडिकल कारणहरूको शङ्का लागेमा विभिन्न रगत जाँचहरू गरिन्छ, जस्तो सङ्क्रमणसँग सम्बन्धित रगत जाँचहरू, बातसँग सम्बन्धित रगतको जाँचहरू, अन्य मेटाबोलिक कुनै कारण शङ्का लागेमा त्यस्ता जाँचहरू रगतबाट गरिन्छ भने गर्दनकै संरचनाको कारणले गर्दन दुखेको हो या नसा दबिएको हो वा होइन त्यस्तो अब शङ्का लागेमा दुखेको ठाउँमै दुखाइ कम गर्ने इन्जेक्सनहरू, स्टेरोइड र एनेस्थेटिक एजेन्टहरू चाहिँ इन्जेक्ट गरेर दुखाइ हराउँछ भने त्यसले पनि गर्दनकै संरचनाको कारणले गर्दन दुखेको भन्ने कुरो निश्चित गर्न यसले मद्दत पुर्याउँछ। समाधान या उपचार, जसलाई हामी ट्रिटमेन्ट पनि भन्छौँ। अब यसको जेनरल प्रिन्सिपल हामीले हेऱ्यौँ भने, यसको सिद्धान्त हेऱ्यौँ भने हाम्रो शरीर भनेको बायोलोजिकल जीवित कुरा हो। यसमा चाहिँ यदि गर्दनमा दुखाइ उत्पन्न भएको छ, गर्दनसँग सम्बन्धित समस्या छ भने अब गर्दनमा थप लोड नपर्न दिनलाई के गर्न सकिन्छ त्यो गर्नुपर्दछ भने गर्दनको विभिन्न संरचनाहरू जस्तो लिगामेन्ट र मांसपेशी, खास त्यो दुईटालाई चाहिँ बलियो पार्नुपर्छ। त्यो दुईटा बलियो भयो भने त्यसले चाहिँ हड्डीमा पर्ने भार र अन्य तन्तुमा पर्ने भारलाई त्यसले कम गर्छ र त्यसले पनि गर्दनको दुखाइलाई कम गर्न मद्दत पुर्याउँछ। सँगसँगै गर्दनको दुखाइलाई चाहिँ विभिन्न तरिकाबाट त्यसलाई चाहिँ नियन्त्रित गर्नुपर्दछ र के कारणले चाहिँ गर्दन दुखेको हो, अब त्यो मेडिकली मेडिसिनबाट सम्भव छ भने त्यो मेडिसिनबाट उपचार गर्नुपर्छ र केही विशेष परिस्थितिमा चाहिँ त्यसको अपरेसन शल्यक्रिया गरेर त्यसको चाहिँ उपचार गरिन्छ। यसमा चाहिँ हामी हेर्न सक्छौँ यो चाहिँ लाइफस्टाइल मोडिफिकेसन हो। यो जो जीवनशैलीमा यसमा परिवर्तन ल्याउनु पर्छ। त्यसले के गर्छ त गर्दनको मा चाहिँ थप क्षति हुन दिँदैन र यसमा चाहिँ अब गर्दन दुखेको छ भने रेस्ट गर्नु, रेस्ट एकदम इम्पोर्टेन्ट हुन्छ, किनकि क्षति भएकै तन्तुमा यदि धेरै चाहिँ भौतिक के अरे तनाव परिराख्यो भने, त्यसमा खिचाव परिराख्यो भने त्यसले हिलिङलाई, त्यसलाई चाहिँ निको हुनलाई चाहिँ त्यसले त्यसलाई इन्टरफेयर गरिरहेको हुन्छ। त्यही भएर रेस्ट एकदम जरुरी छ। रेस्ट भनेको धेरै लामो रेस्ट चाहिँ धेरै उपयुक्त हुँदैन। अब पहिलो 1-2 दिन 3 दिनसम्म रेस्ट आवश्यक पर्न सक्छ, तर के देखिन्छ लामो समयसम्म रेस्ट गर्यो भने त्यो चाहिँ हिलिङलाई प्रमोट गर्दैन, त्यसले चाहिँ झन् समस्यालाई बल्झाउने काम गर्छ। सो कुनै पनि समस्या होस्, early mobilization is the rule भन्छ। नेक ब्रेसेस तथा कलर, यो पनि चाहिँ अब गर्दनको जस्तो कलर हामी हेर्न सक्छौँ। सो यसले चाहिँ अब गर्दनमा चोटपटक लागेको छ, क्षति छ, दुखाइ धेरै छ भने त्यस्तो अवस्थामा चाहिँ केही समयको लागि चाहिँ यसको प्रयोग गरिन्छ। र त्यसमा पनि अब गर्दनमा के अरे झट्का पर्ने, अब जस्तो यात्रा गर्दाखेरि या अन्य अवस्थामा पनि चाहिँ सर्ट टर्मको लागि चाहिँ यो ब्रेसेज र कलर चाहिँ लगाउन सल्लाह दिइन्छ भने करेक्ट पोस्चर हामी चाहिँ अब यसको बारेमा सचेत गराइन्छ र सचेत हुनुपर्छ। र यो चाहिँ गर्दनमा लोड नपर्न दिनलाई गर्दनको पोस्चर, उभिँदा बस्दा यस्तो अवस्थामा चाहिँ गर्दनको पोस्चर मिलाएर हामीले बस्नुपर्छ। त्यस्तै अब हामीले प्रयोग गर्ने जस्तो यहाँ हामी हेर्न सक्छौँ चेयर, अब चेयर हाम्रो पोस्चरलाई मेन्टेन गर्नलाई चाहिँ चेयर र टेबलको एडजस्टमेन्ट त्यस्तो हुनुपर्छ। त्यसले गर्दा चाहिँ गर्दनमा कम लोड पर्छ। यसलाई चाहिँ एर्गोनोमिक मोडिफिकेसन भन्छ। भन्नाले हामीले प्रयोग गर्ने टेबल कुर्सी र अन्य इक्विपमेन्टहरू गर्दनको पोस्चर मेन्टेन गर्नलाई मद्दत पुर्याओस् त्यस्तो चाहिँ हामीले इक्विपमेन्टहरू प्रयोग गर्नुपर्छ। दुखाइ कम गर्नलाई र अन्य केही समस्याहरूलाई ठिक पार्नलाई चाहिँ अब यी कुराहरू गरिन्छ। त्यसमा चाहिँ हिट एन्ड कोल्ड थेरापी, यो चाहिँ यदि गर्दनको लिगामेन्ट मांसपेशी, नर्भ इत्यादिमा समस्या छ भने अब आवश्यकता अनुसार हिट र कोल्डको सेकाइले चाहिँ दुखाइ कम गरिन्छ। नसा दबिएको छ भने अब यो केही दिनको लागि चाहिँ अवस्था हेरेर गर्दनमा ट्र्याक्सन दिएर त्यसको उपचार गरिन्छ। त्यस्तै फिजिकल थेरापी, फिजियोथेरापी, यस अन्तर्गत म्यानुअल थेरापी पर्छ र यसमा चाहिँ गर्दनको लिगामेन्ट र मांसपेशीलाई बलियो पार्ने चाहिँ टेक्निकहरू सिकाइन्छ र त्यो गर्न लगाइन्छ। त्यस्तै दुखाइलाई कम गर्नलाई चाहिँ टेन्स भन्छौँ। त्यसमा चाहिँ छाला बाहिरबाट चाहिँ के अरे एकदमै लो भोल्टेजको करेन्ट पास गरेर चाहिँ दुखाइलाई कम गर्न यसले मद्दत पुर्याउँछ, जसलाई टेन्स थेरापी भनिन्छ। त्यस्तै दुखाइ कम गर्नलाई चाहिँ अन्य अल्टरनेटिभ उपायहरू छन्, जस अन्तर्गत अकुपञ्चर, किरोप्र्याक्टिक केयरहरू, यो थेरापीहरू पनि दुखाइ कम गर्नलाई मद्दत पुर्याउँछ। मेडिकल ट्रिटमेन्ट अन्तर्गत अर्को ट्रिटमेन्ट भनेको चाहिँ मेडिसिनल ट्रिटमेन्ट हो। मेडिसिन सेकेन्ड थर्ड पोइन्ट। यसले चाहिँ के गर्छ त भन्दाखेरि यसमा दुखाइ कम गर्ने औषधिहरू पर्दछन्। यसमा चाहिँ एनएसआइड भनेको के हो त, जस अन्तर्गत हाम्रो एसिक्लोफिनाक, डिक्लोफिनाक, नेप्रोक्सेन इत्यादि मेडिसिनहरू पर्छन्। अब यसले अब कतिपय मानिसहरूमा चाहिँ यसले दुखाइ मात्रै कम गर्छ, सकभर यो किन खाने भन्ने हुन्छ। यसले दुखाइ मात्रै कम गर्दैन, यसले चाहिँ दुखाइ सँगसँगै त्यहाँभित्र भएको सुन्निएको जुन अवस्था छ त्यसलाई पनि कम गर्छ, अर्थात् रोगैलाई कम गर्छ। त्यही भएर दुखाइ छ भने सर्ट कोर्स आवश्यकता अनुसार के अरे 1 देखि 2 हप्तासम्म चाहिँ यसको प्रयोग आरामले गर्न सकिन्छ र केही अवस्थामा चाहिँ केही हप्तासम्म, इभेन के अरे 8-10 हप्ता 12 हप्तासम्म पनि प्रयोग गर्नुपर्ने आवश्यकता पर्न सक्छ। तर यी मेडिसिनहरूको साइड इफेक्टको बारेमा पनि हामीले जानकार हुनुपर्छ। यसले ग्यास्ट्रिक गराउने, किडनीमा असर पार्ने, अब ती कुराहरूमा ध्यान दिँदै आवश्यकता अनुसार यो चाहिँ चलाउनु पर्ने आवश्यकता हुन्छ। त्यस्तै गर्दनको मांसपेशीमा चाहिँ स्पाजम छ, कडा छ, कडापन छ भने अब यस अन्तर्गत क्लोरजोक्साजोन, टिजानिडिन इत्यादि औषधि पर्दछन्। अब यी औषधिहरू चाहिँ गर्दनको मांसपेशीमा जुन कडापन छ, टाइटनेस छ, त्यसलाई कम गर्छ। तर यो औषधिहरूको पनि केही साइड इफेक्टहरू हुन सक्छन्। यसले खास गरेर चाहिँ मान्छेमा निन्द्रा अलि बढाउँछ र यो औषधि खाँदा खाँदै ड्राइभिङ गर्न अलिकता सचेत हुनुपर्दछ। त्यस्तै ट्रामाडोल चाहिँ अब यदि यो औषधिहरू पर्याप्त छैनन् र यो औषधिहरूको प्रयोग चाहिँ गर्न मिल्दैन भने त्यस्तो अवस्थामा चाहिँ सर्ट कोर्स केयरफुली चाहिँ के अरे ओपियोइड ग्रुपको मेडिसिन, त्यसमा पनि खास गरेर ट्रामाडोल भन्ने औषधि प्रयोग गर्नुपर्छ। त्यस्तै सिटामोल, अब सिटामोल पनि एउटा सेफ मेडिसिन हो। यो पनि अब ट्रामाडोल सँगसँगै मिलाएर पनि दिन सकिन्छ या माइल्ड दुखाइ छ भने सिटामोलको मात्रै प्रयोग पनि गर्न सकिन्छ। त्यस्तै मेडिसिन अन्तर्गत नै अन्य मेडिसिनहरू पर्छन्, जसमा कर्टिकोस्टेरोइड, अब यो चाहिँ स्टेरोइड हो। अब यसको जो चाहिँ इन्जेक्टेबल रूपमा पनि प्रयोग गर्न सकिन्छ र के अरे खाने ट्याब्लेटको रूपमा प्रयोग गर्न सकिन्छ। तर थुप्रै केसेसहरूमा चाहिँ अब यसले चाहिँ धेरै मद्दत गर्दैन। खास गरेर यदि मेरुदण्ड च्यापिएको छ भने त्यस्तो अवस्थामा चाहिँ कर्टिकोस्टेरोइड अर्थात् स्टेरोइडको ट्याब्लेट, जसमा प्रेडनिसोलोन, डेक्सामिथासोन इत्यादि मेडिसिनहरू पर्दछन्, ती मेडिसिनहरू चाहिँ प्रयोग गरिन्छ। र अन्य चाहिँ गर्दनको नसा च्यापिएको केसेसहरूमा र अन्य गर्दन दुखाइमा चाहिँ अब स्टेरोइड अनि कर्टिकोस्टेरोइडको औषधि चाहिँ प्रयोग नगर्दा नै हुन्छ। त्यस्तै यदि नसा दबिएको छ भने या मेरुदण्डमा समस्या आएको छ र त्यसले गर्दा चाहिँ धेरै दुख्ने, धेरै पोल्ने, धेरै झमझम गर्ने गर्छ भने त्यस्तो अवस्थामा चाहिँ विभिन्न नसाको सिम्टमहरूलाई कम गर्ने मेडिसिनहरू, जस अन्तर्गत प्रिगाबालिन, गाबापेन्टिन, डुलोक्सेटिन, एन्टिडिप्रेसेन्ट इत्यादि मेडिसिनहरू पर्छन्, जस अन्तर्गत एमिट्रिप्टिलिन, के अरे डोसुलेपिन, नोर्ट्रिप्टिलिन इत्यादि मेडिसिनहरू पर्छन्। त्यसले चाहिँ नर्भमा भएको क्षतिको कारणले जुन लक्षणहरू देखा पर्छन् त्यसलाई त्यो औषधिहरूले कम गर्छ। त्यस्तै गर्दनको यदि बाथ सम्बन्धी समस्या छ भने त्यसलाई चाहिँ लङ टर्मसम्म कन्ट्रोल नियन्त्रित गर्नलाई चाहिँ विभिन्न मेडिसिनहरू प्रयोग हुन्छन्। त्यसमा चाहिँ DMARDS भन्छ, के अरे डिजिज मोडिफाइङ एन्टी रुमेटोलोजिकल ड्रग्स पनि भनिन्छ र त्यसमा चाहिँ खाने औषधि पनि पर्छन् र बायोलोजिकल्स भनेको त्यही चाहिँ इन्जेक्टेबल औषधि योभन्दा माथिको औषधिहरू छन्। अब यसमा पनि अवस्था हेरेर र बिमारीको एक्टिभिटी सिभिरिटी हेरेर यो औषधिहरू कुन औषधिहरू चलाउने नचलाउने त्यसका साइड इफेक्टहरूको बारेमा पनि सचेत भएर यो औषधिहरू चलाइन्छ। नसा दबिएको अवस्थामा यदि खाने औषधिले दुखाइलाई पूर्ण नियन्त्रण या सिग्निफिकेन्ट नियन्त्रित हामी गर्न सकेनौँ भने त्यस्तो अवस्थामा चाहिँ नर्भ रुटलाई ब्लक गरेर इन्जेक्सनद्वारा या इपिडुरल स्टेरोइडद्वारा या जहाँ दुखेको छ त्यहीँ चाहिँ दुखाइ कम गर्ने, सुन्निएको अवस्था कम गर्ने जुन मेडिसिनहरू छन् एनेस्थेटिक र स्टेरोइड इत्यादि प्रयोग गरेर पनि चाहिँ दुखाइ नियन्त्रित गर्ने कोसिस गरिन्छ। सो ट्रिटमेन्ट अन्तर्गत चाहिँ अपरेसन अर्थात् सर्जिकल उपचार। सो यो चाहिँ एकदमै थोरै मान्छेमा गर्नुपर्छ र यसको चाहिँ अब गर्ने अवस्थाहरू यदि मेरुदण्डै च्यापिएको छ र मेडिकल ट्रिटमेन्टहरू जति गर्दा नि चाहिँ नसा च्यापिएको चाहिँ नियन्त्रित गर्न सकेको छैन र चाहिँ समस्याहरू प्रोग्रेसिभली चाहिँ क्रमशः चाहिँ समस्याहरू दुखाइ सँगसँगै के अरे कमजोरीहरू बढ्दै गएको छ, दिसा पिसाब अनियन्त्रित हुँदै गएको छ भने त्यस्तो अवस्थामा चाहिँ शल्यक्रिया गर्नु आवश्यकता पर्छ। त्यसमा चाहिँ नसा च्यापिएको छ भने अपरेसनद्वारा चाहिँ नसा जाने ठाउँलाई चाहिँ ठुलो बनाइन्छ, जसलाई डिकम्प्रेसिभ सर्जरी भनिन्छ। त्यस्तै यदि हड्डीहरू अनस्टेबल छन्, अगाडि पछाडि सरेका छन् या हड्डी फ्र्याक्चर भएको छ, त्यस्तो अवस्थामा चाहिँ स्क्रु र रड दिएर त्यसलाई चाहिँ गर्दनको हड्डीलाई स्टेबल बनाइन्छ र यो दुई प्रकारको सर्जरीद्वारा गर्दनको चाहिँ के अरे दुखाइको कारणहरूमा चाहिँ सर्जिकल उपचारद्वारा चाहिँ उपचार गरिन्छ। बचाव अर्थात् प्रिभेन्सन। अब गर्दन दुखाइ अब हुन त जुनसुकै समस्यामा पनि त्यो समस्या हुन दिनुभन्दा हुन नदिनु नै धेरै राम्रो भनिन्छ। सो कस्ता कस्ता कुराहरूमा हामी ध्यान दिएर गर्दनको दुखाइबाट सजिलै बच्न सक्छौँ त्यो हामी चाहिँ अब हेर्नेछौँ। अब यो चाहिँ पहिलाको छलफलबाट पनि धेरै कुरो क्लियर भइसकेको छ। यदि हामीले हिँड्दा चाहिँ गर्दनको पोस्चर, यसमा धेरै कुरा छैन, यसमा चाहिँ ढाडको र गर्दनको एलाइनमेन्ट एकदम करिब करिब सिधा आउनुपर्छ। जति सिधा हामी राख्न सक्यौँ, त्यो पोस्चर मेन्टेन गर्न सक्यौँ, त्यति नै गर्दन दुखाइको समस्याबाट बच्न सक्छौँ। त्यस्तै हामीले हाम्रो पेसामा या हाम्रो घरमा प्रयोग गर्ने जुन इक्विपमेन्ट टेबल कुर्सीहरू छन् त्यो चाहिँ हाम्रो यो पोस्चरलाई मेन्टेन गर्न मद्दत गर्ने खालको चाहिँ इक्विपमेन्टहरू प्रयोग गर्नुपर्दछ। त्यस्तै गर्दनको लिगामेन्ट र मसललाई बलियो पारिराख्नलाई चाहिँ रेगुलर चाहिँ गर्दनको एक्सर्साइज गर्नुपर्दछ। सँगसँगै चाहिँ हामीले गर्दनमा लोड पार्ने कुराहरू जस्तो हामीले हेर्न सक्छौँ, बच्चा बच्ची के अरे स्टुडेन्टहरू बालबालिकाहरू स्कुल जाँदा चाहिँ ठुलो ठुलो ब्याग बोकेको देख्छौँ। अब त्यो चाहिँ एकदमै ठुलो ओभरलोड हुने गरी बोक्नु या बोकाउनु हुँदैन। त्यस्तै गर्दन र जिउको पोस्चरलाई मेन्टेन हुने गरी त्यो धेरै बाक्लो या धेरै साह्रो या धेरै सफ्ट चाहिँ सिरानी प्रयोग गर्नु हुँदैन। ठ्याक्कै गर्दनको खाल्टो पुरा हुने गरी चाहिँ सिरानीको प्रयोग हुनुपर्छ। सुत्दाखेरि चाहिँ हाम्रो गर्दनको एलाइनमेन्ट र ढाडको एलाइनमेन्ट मिल्ने गरी चाहिँ सुत्नु पर्दछ र एबनर्मल पोस्चरमा चाहिँ सुत्नु हुँदैन। त्यसले पनि गर्दनमा चाहिँ यसले चाहिँ तनाव उत्पन्न गर्छ र यो गर्दनको दुखाइ निम्तिन्छ। सो सुत्दाखेरि पनि पोस्चर र हामीले तकियामा सिरानीमा ध्यान दिनुपर्छ। त्यस्तै गर्दनको दुखाइबाट बच्नलाई चाहिँ अब भारी बोक्दाखेरि गर्दनमा लोड नपर्ने गरी सो भारीलाई सकभर चाहिँ टाढा राखेर चाहिँ बोक्नु हुँदैन, नजिक, र कुन भारी म बोक्न सक्छु, लोड कति बोक्न सक्छु, त्यो सबै विचार गरेर भारी बोक्नु पर्दछ। यो दुईटा रङ टेक्निक हो। यहाँ चाहिँ ढाडमा बढी लोड परिरहेछ, यसमा ढाडमा मात्रै होइन, यो समस्याले गर्दा गर्दनमा पनि लोड पर्न सक्छ। त्यस्तै फोनको प्रयोग, अब फोनले गर्दा चाहिँ गर्दन हामी चाहिँ जहिले पनि अगाडितिर झुकाएर गर्दन के अरे फोन प्रयोग गर्छौँ र त्यो चाहिँ हामीले फोनको प्रयोग चाहिँ कम से कम गर्नुपर्छ। त्यस्तै चुरोट सुर्ती सेवन र चुरोटको सेवनबाट पनि बच्नुपर्छ, यसले पनि गर्दनको दुखाइबाट बच्न धेरै मद्दत पुर्याउँछ। त्यस्तै मेडिटेसन र फिजिकल के अरे एक्सर्साइजहरूबाट चाहिँ हाम्रो मानसिक तनावलाई नियन्त्रित गर्नुपर्दछ, त्यसले पनि गर्दन दुखाइबाट जोगिन मद्दत पुर्याउँछ। त्यस्तै सफिसियन्ट एमाउन्टमा पर्याप्त मात्रामा पानीको सेवन गर्नुपर्दछ र त्यसले पनि गर्दनको चाहिँ संरचनाहरूलाई हेल्दी राख्न र गर्दनको दुखाइबाट मद्दत पुर्याउँछ। त्यस्तै ओभरवेट, तौल बढ्न दिनु हुँदैन, त्यही भएर खानपानमा चाहिँ कार्बोहाइड्रेट भन्दा पनि फाइबरयुक्त खानेकुराहरू बढी खानुपर्दछ, प्रोटिन भएका कुराहरू बढी खानुपर्दछ र एउटा चाहिँ स्वस्थ र हेल्दी वेट चाहिँ मेन्टेन गर्नुपर्छ, तौल मेन्टेन गर्नुपर्छ र यसले पनि गर्दनको दुखाइबाट जोगिन मद्दत पुर्याउँछ। धन्यवाद।